पल र दिपिकालाई रोमान्स गराउनमा चाहिँ निर्देशक दिवाकर भट्टराई कति सफल भए जस्तो लाग्छ?
मलाई चाहिँ पहिला मैले स्क्रिप्ट लेखिसकेपछि जोय भन्ने क्यारेक्टरको मलाई खोजी हुँदाखेरि चाहिँ मेरो फर्स्ट नजरमा चाहिँ पल शाह नै हुनुहुन्थ्यो।
आहा आहा आहा,
मलाई वान अफ the लाग्छ र पल शाहको फ्यानलाई पनि सायदै पल शाहजीको चाहिँ यो one of the best cinema हुन्छ इन करियर रे।
ओके। योभन्दा अगाडिको फिल्म पलजीको राम्रो रेस्पोन्स आएको छैन।
हो हो हो,
जब मायावी रिलिज हुन्छ हलमा अडियन्सले हेर्नुहुन्छ, पल शाहको पनि करियरको हिसाबले टर्निङ पोइन्ट आउँछ, यसरी भन्दा हुन्छ।
हामीलाई लागेको र पलजीलाई लागेको नि कुरा के हो भने दाइ यो फिल्म चाहिँ एक शब्दमा उहाँले, किन उहाँलाई पहिले स्क्रिप्ट थाहा थियो, दाइ त्यो फिल्म हो भने त म गर्छु एक शब्दमा, तपाईँ तुरन्त आइहाल्नु, म गएको भोलिपल्ट साइन गरेको भए हो।
आहा,
किन मलाई पनि लागेको छ दाइ यो मेरो फिल्मको चाहिँ मेरो लाइफको चाहिँ एउटा सबैभन्दा माइलस्टोन सिनेमा हुन्छ भन्ने लागेको थियो। र
आफ्नो रियल हिरोइनलाई होइन अरूसँग रोमान्स गरिराख्नु भएको छ होइन, कतिको गाह्रो हुँदछ
हो हो, हामी भर्खर लभमा थियौँ, कतिपय इन्टिमेट सिनहरू पनि थियो, मैले लाइक गराइरहेको हुन्थेँ कि अनि बुढो म तिम्रो गर्लफ्रेन्ड हो बुढो भनेर भन्थ्यो कि, भनेको म त्यो लेभलमा छु कि।
थियो छु।
बरु म बेला बेलामा इन्सिक्योर हुन्छु होला, उहाँको
ओके,
मलाई चाहिँ त्यो छैन कहिले पनि,
साइडबाट छैन।
आनन्द
त्यो वाला उनै आउँदैन क्या, थट नै आउँदैन
कहिलेकाहीँ डाहा चाहिँ लाग्दैन भने क्या, मैले दिवाकरलाई सोध्न चाहेँ क्या, हुन्छ नि कहिलेकाहीँ यसो हेऱ्यो अब आफू पछाडि बसिरहेछ, बुढीहरूसँग रोमान्स गरिरहेको हुन्छ।
कहिले भयो नि दाइ मलाई त्यो लाइफमा, कहिले हुँदैन दाइ।
स्ट्रङ पक्ष के छ मायावीको?
सिनेमाको स्ट्रङ पक्ष भनेको ह्युमर र इमोसन छ दाइ।
ह्युमर र इमोसन। ओके ओके,
म यति प्रमिस गर्छु मायावीलाई लिएर त्यो तपाईँको टाइम मैले कहीँ खराब गरेँ भने पर्सनले मलाई कल गर्नुहोस्, म्यासेज गर्नु, मलाई गाली गर्नुहोस्।
यो कन्फिडेन्सलाई मान्नै पर्छ, दर्शकले मायावी हेरिदिनु होला।
तपाईँलाई चित्तै बुझेन भने मसँग भन्नु होला मेरो यति पैसा टिकटमा गयो रिटर्न दिएँ, म रिटर्न दिन्छु।
वा कसैको मम्मी हुनुहुन्छ, कसैको बुहारी हुनुहुन्छ होइन, कसैको श्रीमती हुनुहुन्छ, जिम्मेवारी एउटा छोरीको जिम्मेवारी त धेरैतिर बढ्यो नि, कस्तो फरक हुँदो रहेछ
हजुर, हो, श्रीमती छ, हो हो। रेस्पोन्सिबिलिटी बढेको होला देख्दाखेरि होइन, तर त्यो कुरा यति राम्रोसँग एक्सेप्ट भएको छ कि दाइ फिलै हुँदैन कि म बुहारी हुँ भनेर।
होला? ओके, नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ, दुवैजना नेपाली चलचित्रसँग समर्पित व्यक्तित्व हुनुहुन्छ, जसले चलचित्र निर्माण पनि गर्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ अनि अभिनय पनि गर्नुहुन्छ। दुईजनामध्ये एकजनाको कुरा गर्ने हो भने नेपाली चलचित्र उद्योगमा थोरै निर्देशकहरू छन् जसको कारणले गर्दा फल्नाको चलचित्र आउँदैछ, राम्रो हुन्छ, हेर्नुपर्छ भन्ने खालको ब्रान्ड बनेको हुन्छ। त्यति धेरै निर्देशक नेपालमा छैनन्। तर आजको मेरो गेस्ट त्यस्तो एउटा निर्देशक हुनुहुन्छ जसको कारणले, जसको नामले पनि फल्नाको फिल्म हो, यो राम्रो हुनसक्छ है, राम्रो छ है, हेर्दा हुन्छ है भन्ने खालको एउटा ब्रान्ड बनाउनु भएको छ। मेरो एकजना गेस्ट। अब अर्को गेस्टको कुरा गर्ने हो भनेदेखि नायिका हुनुहुन्छ, ऐश्वर्याबाट चलचित्र उद्योगमा सुरुवात गर्नुभयो, छक्का पन्जामा पनि उहाँ आबद्ध हुनुभयो र राम्रो काम अहिलेसम्म गरिराख्नु भएको छ। अब दुवैजनालाई जोड्ने हो भने दुवैजना इन्भल्भ हुनुभएको फिल्म यो फागुन 14 गतेबाट रिलिज हुँदैछ। फिल्मको नाम रहेको छ मायावी। र आज मेरो साथमा हुनुहुन्छ नेपाली चलचित्रका सफल निर्देशक मध्येका एक दिवाकर भट्टराई र अभिनेत्री दिपिका प्रसाई। स्वागत छ यहाँलाई।
हस्, thank you so much दाइ।
अनि दिपिका, के छ हालखबर? नयाँ नौलो
एकदमै ठिक छ दाइ, नयाँ नौलो मायावी नै लागिरहेको।
मायावी लागिरहेको छ। आज फरक भेट होइन, योभन्दा पहिला हाम्रो भेट दिपिका प्रसाई अनम्यारिड हुँदा भेट भएको अफिसियल्ली, अहिले त बच्चाको आमा, हिरोइन, के के परिवर्तन आएछ?
हजुर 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 हजुर, धेरै परिवर्तन आइसक्यो नि दाइ।
धेरै परिवर्तन आएछ। हामीले ऐश्वर्यामा भेटेको थियौँ, मलाई जहाँसम्म लाग्छ है।
या हो हो दाइ।
अनि तपाईँ त अब नेपाली, मैले अघि पनि भने, नेपाली चलचित्रका सफल निर्देशक मध्येका एक दिवाकर भट्टराई भनेको यो मान्छेले राम्रो काम गर्छ है भन्ने एउटा ब्रान्डिङ गर्नुभएको छ। अब मैले ट्रेलर हेरेँ, मायावीको ट्रेलर हेरेँ, दिवाकरको जुन एउटा ब्रान्ड थियो नि, वा राम्रै बनाउँछ, राम्रो काम गर्नुभएको छ। कस्तो भइरहेको छ, पछिल्लो अपडेट के छ दिवाकर मायावीको?
अहिले हामी फिल्म फाइनल मिक्स अब मेबी आज रेन्डर हुँदैछ सिनेमा। अब हेर्दाखेरि लाइक हामीले जुन सोचका साथ बनाएको छौँ सिनेमा, म आफूलाई लभ स्टोरी सिनेमामा बढी रिलेट गर्छु, त्यस कारणले एउटा विशुद्ध प्रेम कथा, फ्यामिली ड्रामाको एउटा सिनेमा बनेको छ।
बढी ओके,
किन अहिले आइरहेको भन्दा थोरै डिफ्रेन्ट लाग्ला मान्छेहरूलाई, किनभने अहिले हामी सोसियल ड्रामाहरूमा धेरै काम गरिरहेको छौँ इन्डस्ट्रीमा, लाइक धेरै लङ टर्म भयो।
फरक छ। ओके,
विशुद्ध एउटा रमाइलो खालको प्रेम कथा, एउटा फ्यामिलीको इमोसन ड्रामा चाहिँ हेर्न नपाएको धेरै टाइम भयो जस्तो लाग्छ। सो त्यो भिडमा I think मेरो फिल्म, हामीले बनाएको फिल्म चाहिँ थोडा फरक छ।
फरक छ।
एउटा लभ स्टोरी मान्छेहरूले लङ टाइमदेखि हुन्छ नि, यङस्टरलाई पनि गएर अथवा फ्यामिली गएर लिएर आफ्नो फ्यामिलीको कथा हेर्न चाहिँ धेरै टाइम हुन नपाएको, I think त्यो चाहिँ मायावी बनेको छ।
ओके, ओ दुई किसिमले हेर्न पाइयो। तपाईँ आफैमा लभ स्टोरी मुभीको एउटा ब्रान्डिङ गरेको निर्देशक मायावी आयो।
हजुर,
अब अर्को पक्षमा त आफै चाहिँ लभ म्यारिज गरेर दिपिका प्रसाईलाई आफ्नो बनाउनु भएका निर्देशक होइन, प्रेम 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 सबैतिर प्रेम छ।
प्रेम कथा या
दिवाकर भट्टराईको ब्रान्डिङै लभ हो।
सायद अब त्यही होला दाइ, किनभने लभ स्टोरी बनाउनु भएर होला, अब हाम्रो लाइफ पनि त्यो अनुसारको लभ स्टोरी हिसाबले जोडियो होइन, किनभने त्यो कुरामा बढी रिलेट भइयो।
ओके, आहा
अनि त्यो हिसाबले गर्दाखेरि त्यो दुइटै कुराहरू जब म लभ स्टोरी फिल्म बनाउँदै म त लभेबल हुनु पऱ्यो, म रोमान्टिक हुनै पऱ्यो होइन, त्यो नभइकन त बाहिर आउँदैन नि हो।
आहा, हो।
त्यो हिसाबले गर्दाखेरि त्यो दुइटै कुरा मिलायो दाइ।
भनेपछि दिपिकालाई भन्दाखेरि म लभ स्टोरी फिल्म बनाउने डाइरेक्टर हो, के तिमी मलाई माया गर्छौ? ए आइहाल्यो।
त्यो पनि एउटा कुरा हो, किनभने म एकदम प्रेम गर्न सक्ने मान्छे हो, त्यस कारणले गर्दाखेरि मेरो प्रेम र हाम्रो प्रेम नै आज यहाँ छौँ हामी, हाम्रो अब बेबी भइसकेको छ।
ओके, सही कुरा, एकदम सही। त्यो एउटा र तपाईँको दर्शकप्रतिको प्रेमले गर्दाखेरि पनि आज दिवाकर भट्टराईले एउटा आफ्नो किसिमको एउटा पहिचान बनाएको छ, ब्रान्ड त बनाएको छ नि त होइन।
राइट, हो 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 बनेको छ। हो।
अब तपाईँहरू केही निर्देशक हुनुहुन्छ जसको कामले राम्रो गरेको छ है भन्ने भइरहेको छ, त्यो मध्ये तपाईँ पनि हुनुहुन्छ। कस्तो लाग्छ यसरी दिवाकर भट्टराई एउटा ब्रान्ड बनाइराख्नु भएको छ?
अब मैले आफूलाई ब्रान्ड त भन्न मिलेन दाइ, म त्यसरी दिन्न। म ट्राई गरिरहेको छु कि मैले बेस्ट सिनेमा दिउँ।
ओके,
हिजोको दिनमा जे जे सिनेमा दिएँ कहीँ न कहीँ अडियन्सले कुनै न कुनै रूपमा रिलेट गर्नुभयो, मन पराइदिनु भयो र मेरो छवि चाहिँ के हो भने लभ स्टोरी फिल्म चाहिँ राम्रो बनाउन सक्छ भन्ने एउटा मान्छेले एउटा आकलन गरियो। त्यो हिसाबले म आफूलाई पनि सायद म लभ स्टोरी सिनेमाभन्दा बाहिर गएँ भने त्यस्तो बेटर गर्न सक्दिनँ होला, किन मेरो जनरा आफ्नो मनपर्ने जनरा भएको हुनाले। त्यो हिसाबले खुसी लाग्छ दाइ, कसैले त्यो रूपमा आफूलाई पहिचान दिँदाखेरि, त्यो रूपमा सम्मान दिँदाखेरि डेफिनेटली यही पहिचानको लागि काम गरेको यो कुरामा नै खुसी भएर हामी I think 15 वर्ष मैले बिताइसकेँ सिनेमामा, होइन?
एकदम एकदम होइन, यो प्राउड मोमेन्ट नै हो। 15 वर्ष भनेको not a joke.
राइट।
अब मैले दिपिकामा आएँ, मैले अब ऐश्वर्या हेरेको थिएँ, छक्का पन्जा हेरेँ।
हजुर दाइ,
ऐश्वर्यामा एउटा रोमान्टिक एउटा क्यारेक्टरमा आउनुभयो, छक्का पन्जा रोमान्टिक तर त्यसलाई अलिक कमेडीले पनि बढी मात्रामा चाहिँ गरिरहेको थियो।
हो हो,
अब फेरि रोमान्टिक मुभीमा आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? अब मायावी अहिले आइरहेको छ, गीतहरू आइरहेको छ, एक किसिमको हाइप पाइरहेको छ होइन?
एकदमै खुसी लागेको छ दाइ। यो मायावी चाहिँ अलिकति दर्शकहरूले जुन मलाई हेरिराख्नु भएको छ नि पहिला अघिल्लो मुभीमा जस्तो ऐश्वर्या छक्का पन्जा 3मा, त्योभन्दा थोरै फरक क्यारेक्टर पाउनुहुन्छ जस्तो लाग्छ मलाई यो मुभीमा चाहिँ होइन।
ओके, आहा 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 आहा,
अडियन्सले चाहिँ एउटा खालको मलाई लिएर एक्सपेक्टेसन छ नि त, नर्मली बोल्ड कन्टेन्टमा गरिराखेको, त्योभन्दा थोरै फरक चाहिँ छ।
ओके, आहा आहा, ओके।
र डेफिनेटली उहाँले भने जस्तै लभ स्टोरी मुभी हो, जहाँ चाहिँ एउटा फ्यामिलीकोदेखि लिएर एउटा प्रेमी प्रेमिकाकोदेखि लिएर हरेक मान्छेको इमोसन चाहिँ देखाइएको छ मुभीमा चाहिँ।
अलिकति भन्नु क्यारेक्टर खोल्नु त मिल्दैन होला है, किनभने अब 14 गते आइसक्यो, अलिअलि त सस्पेन्स राख्नै पर्छ, किनभने दर्शकलाई हामीले हलमा तान्नै पर्छ, दर्शकहरू गएपछि देखिसकेको छ।
मिल्छ मिल्छ दाइ, अलिअलि त देखि पनि सक्यो हाम्रो, हजुर अलिकति हाम्रो ट्रेलरमा पनि देखिसकेको छ। डक्टरको क्यारेक्टर पोर्ट्रे गर्ने कोसिस गरेको छु।
आहा आहा, Okay.
So I think doctor भनिसकेपछि डेफिनेटली अलिकति सोबर डिलिजेन्ट नै देखिन्छ हामीले देख्दाखेरि। लगभग त्यही एउटा स्ट्रिक्ट फ्यामिली ब्याकग्राउन्डमा बसेको केटीको चाहिँ कसरी प्रेममा पर्छ र त्योसँग डिल गर्छ भन्ने नै कथा हो, कथा चाहिँ
मायावी भन्ने बित्तिकै ट्रेलर हेर्दा, गीत हेर्दा र अहिले हाम्रो अहिलेसम्मको कुराकानी आधारमा भन्दा एउटा रोमान्टिक मुभी, फुल्ली एउटा लभ स्टोरी मुभी बनेको छ।
डेफिनेटली एकदमै दाइ।
त्योभन्दा बाहेक नि दर्शकले अरू के अपेक्षा गर्न सक्छ मायावीबाट दिपिका?
हजुर, मायावी चाहिँ कस्तो लाग्छ भने मलाई, जस्तो उहाँले भने जस्तै नर्मली कस्तो हुन्छ नि, आफ्नो आफ्नो अडियन्सको एउटा एउटा टेस्ट त भइ नै हाल्छ होइन, सबैलाई तपाईँको एउटै जनरा मनपर्छ भन्न आवश्यक पनि छैन होइन।
ओके ओके, छैन,
र लङ टाइमदेखि धेरै अडियन्सहरूले यो मैले देखेको कुरा चाहिँ उहाँहरूले एउटा विशुद्ध प्रेम कथा चाहिराख्नु भएको छ नि त होइन।
एकदम,
सो त्यो एउटा प्योर लभ देख्न पाउनुहुन्छ। डेफिनेटली मायावी भनेकै प्रेम गर्नेहरूको कथा हो र प्रेमकै स्टोरी देखाइन्छ त्यहाँनिर। त्योभन्दा फरक मेरो केही छैन, अलिकति भनौँ न तरिकामा फरक होला, पर्फर्मेन्समा फरक होला होइन।
ओके, आहा आहा,
र मलाई जहाँसम्म लाग्छ म्याक्सिमम् अडियन्सले चाहिँ यो फिल्म चाहिँ आफ्नो लाइफसँग धेरै रिलेट गर्नुहुन्छ कि
ओके
मायावी भनेपछि हामीले अहिले बुझिरहेको एउटा लभ स्टोरी हो, तर लभ स्टोरी भन्ने बित्तिकै केटा र केटीको मात्र प्रेम होइन।
ओके, हजुर, होइन, आहा,
तपाईँले मायावीभित्र फ्रेन्डसिपको त्योभन्दा बेस्ट जर्नी
ओके,
देख्नुहुन्छ।
मैले देखाएको छैन, किन त्यति बेस्ट जर्नी छ।
आहा
हुन्छ नि, एउटा फ्रेन्डसिपको एउटा स्टोरी छ, अर्को फ्यामिलीको स्टोरी हो क्या यो चाहिँ, एउटा ह्याप्पी फ्यामिलीको, एउटा सुख होइन कि खुसीको आडमा बाँचेको फ्यामिली, ह्याप्पी फ्यामिलीको कथा, एउटा फ्यामिलीको रेस्पोन्सिबिलिटी।
आहा आहा आहा, ओके
अर्को कुरो चाहिँ सिनेमाको भित्र चाहिँ तपाईँले एउटा कल्चर पाउनुहुनेछ र क्लास पाउनुहुनेछ।
ओके,
हाम्रो सोसाइटीमा अझै कहीँ न कहीँ यो कल्चर र क्लासको डिबेट जुन छ नि, कहीँ न कहीँ हामी जतिसुकै सभ्य भए पनि एक पोइन्टमा गएर त्यो क्लासवाला र मासवाला लाइफ आइहाल्छ क्या।
आहा, छ
सो यो धेरै भेरिएसन छ सिनेमामा चाहिँ।
जो फ्यामिलीसँग पनि प्रेम हुनसक्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमतीसँग पनि हुनसक्छ,
फ्रेन्ड्सलाई हुनसक्छ,
हो हो,
जोसँग पनि हुनसक्छ। ओभरअल हामीले यसलाई प्रेम कथा प्रस्तुत
राइट, प्रेमको लाइक
यसमा चाहिँ कुनै पनि एज ग्रुपलाई टार्गेट गर्नुभन्दा
गरेका छौँ।
छैन।
पनि सबै खालको अडियन्सको लागि हो के मायावी चाहिँ, त्यो चाहिँ भन्न चाहन्छु।
ओके, अब एउटा प्रेम कथा अहिले ट्रेलरबाट हामीले हेरिरहेका छौँ। अर्को अब दिपिकालाई तपाईँले पल शाहसँग जोड्नु भएको छ। पल शाह नेपाली चलचित्र उद्योगका सफल अभिनेता मध्येका एक, सुपरस्टार ट्याग भएका अभिनेता। उनी त अहिले काम विशेषले उहाँ अर्को सेड्युलमा हुनुहुन्छ होइन। कतिको सफल भए जस्तो लाग्छ पल र दिपिकालाई रोमान्स गराउनमा चाहिँ निर्देशक दिवाकर भट्टराई कति सफल भए जस्तो लाग्छ?
मलाई चाहिँ पहिला मैले स्क्रिप्ट लेखिसकेपछि जोय भन्ने क्यारेक्टरको मलाई खोजी हुँदाखेरि चाहिँ मेरो फर्स्ट नजरमा चाहिँ पल शाह नै हुनुहुन्थ्यो।
आहा आहा आहा
त्यसपछि हामीले लङ ग्याप एउटा कोभिड भयो, त्यसपछि हामीले लङ ग्याप भयो हाम्रो सिनेमा बनाउनको लागि, धेरै सफरहरू पार गऱ्यौँ। अनि डेफिनेटली दिपिका हुने नै भयो, किन उसकै इमेजमा मैले कतिपय क्रिएट गरेको।
आहा ओके
त्यस कारणले मलाई वान अफ the लाग्छ र पल शाहको फ्यानलाई पनि र पल शाहलाई माया गर्ने सम्पूर्ण अडियन्सलाई के भन्छ नि, सायदै पल शाहजीको चाहिँ यो one of the best cinema हुन्छ इन करियर रे लाइफकै।
ओके
मेरो आफ्नो अहिले एक्सपिरियन्स र जतिलाई मैले फिल्म देखाएको छु, पल शाहजीको तपाईँको पर्फर्मेन्स र उहाँको जुन क्यारेक्टर जुन छ नि, सायदै हुन्छ नि, मलाई आफूलाई लाग्छ योभन्दा बेस्ट फिल्म नबन्ने भन्ने होइन, तर उहाँको बेस्ट फिल्मको मध्येमा चाहिँ करियरमा वान अफ the एउटा बेस्ट फिल्म हुन्छ।
ओके। अब अहिलेको अवस्थाको कुरा गरौँ न, यसैलाई मैले अलिकति क्वेसन सोध्न मन लाग्यो। योभन्दा अगाडिको फिल्म पलजीको राम्रो रेस्पोन्स आएको छैन, अब मायावी आउँदैछ।
हो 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 हो।
तपाईँले के भनिराख्नु भएको छ भने पलको अहिलेसम्मको बेस्ट फिल्म हुनसक्छ भन्नुभएको छ। हामी यसरी बुझ्दा हुन्छ, जब मायावी रिलिज हुन्छ हलमा अडियन्सले हेर्नुहुन्छ, पल शाहको पनि करियरको हिसाबले टर्निङ पोइन्ट आउँछ, यसरी भन्दा हुन्छ?
यो I think हामीले साइन गर्दाखेरि नै पलजीलाई पोखरामा हुनुहुन्थ्यो, त्यसपछि मैले पोखरामा गएर साइन गर्दाखेरि नै हामीलाई लागेको र पलजीलाई लागेको नि कुरा के हो भने, दाइ यो फिल्म चाहिँ एक शब्दमा उहाँले, किन उहाँलाई पहिले स्क्रिप्ट थाहा थियो, दाइ त्यो फिल्म हो भने त म गर्छु एक शब्दमा, तपाईँ तुरन्त आइहाल्नु, म गएको भोलिपल्ट साइन गरेको भए।
ओके, आहा आहा
ऊ एउटा फर्स्ट फिल्म साइन थियो उहाँले, एउटा आफ्नो घटनापछिको फर्स्ट फिल्म साइन थियो उहाँको। किन मलाई पनि लागेको छ दाइ यो मेरो फिल्मको चाहिँ मेरो लाइफको चाहिँ एउटा सबैभन्दा माइलस्टोन सिनेमा हुन्छ भन्ने लागेको थियो। र अहिले हामीले फिल्म हेरिरहँदाखेरि हामी अहिले फाइनल स्टेजमा छौँ, सिनेमा हेर्दाखेरि नि कमै एक्टरलाई मिल्छ कि त्यो क्यारेक्टर के,
आहा ए ओके
एउटा लभ स्टोरी गर्ने मान्छेलाई चाहिँ कमै एक्टरले पाउँछ क्या। अनि त्यसको लागि चाहिँ Paul Shah one of the best character हो त्यसको लागि।
ओके। भनेपछि त पलको पनि एक किसिमको टर्निङ पोइन्ट आउने सम्भावना चाहिँ देखियो
त्यो चाहिँ म एज अ निर्देशक आफ्नो फिल्म मात्र भनेर भनेको होइन कि चाहे तपाईँले भोलि हेर्दाखेरि पनि फिल्मभरि हेर्दाखेरि तपाईँको हलबाट बाहिर निस्किँदाखेरि पल शाहले तपाईँले सम्झिरहनुहुन्छ क्या।
भनेर होइन, होइन? ओके,
अडियन्सलाई चाहिँ कहीँ न कहीँ त्यो जोय भन्ने क्यारेक्टर यसरी बोकेर निस्किनुहुन्छ नि, तपाईँ फेरि मलाई लाग्छ कि एकचोटि फेरि म गएर हेर्छु, किनभने त्यो जर्नी हुन्छ नि, एउटा हेरे हुन्छ नि।
ओके।
लभ स्टोरी फिल्मको खासियत के हो भने तपाईँलाई एकचोटि फेरि रिपिट हेर्न मन लाग्छ क्या।
उहाँको क्यारेक्टर नै त्यसरी लेखिएको छ, बनाएको छ।
मलाई इभन दिपिकाले भन्छ कि बुढो मैले तिमीले मेरो लागि फिल्म बनायो भन्थ्यो, लाइक फिल्म त पल शाहको लागि बनाएछौ भनेर कहिलेकाहीँ भनिरहेको हुन्छ क्या।
भरे त पल शाहको लागि यो कारणले गर्दा बुढाबुढी बिच झगडा त परेको छैन नि।
नो नो छैन, उहाँ पनि ऊ पनि बेस्ट छ।
तेरीमा मलाई मेरो लागि फिल्म बनाउँछु भन्ने हिरो चाहिँ पल शाहलाई चाहिँ बढी चाहिँ इस्ट्याब्लिस गराउने त्यो त छैन नि। ओके,
छैन छैन, किन कथा नै जोय भन्ने
कथाले जे
कथा नै त्यही छ नि त,
क्यारेक्टरको
माग्यो जे देख्यो कथाले।
कथा अनुसार
हो हो,
हो।
जानु पऱ्यो नि त होइन। ओके, म अब दिपिका तपाईँ एकदमै लकी लाग्छ, तपाईँ ऐश्वर्यामा चाहिँ अब रमेश उप्रेतीसँग स्क्रिन सेयर गर्नुभयो, रमेश उप्रेती आफैमा एउटा राम्रो स्टार होइन, त्यसपछि अब दिपक दाईसँग स्क्रिन सेयर गर्नुभयो, अहिले पल।
हजुर हजुर।
के फरक रहेछ रमेश उप्रेती, दिपक राजगिरी, पल शाहसँग स्क्रिन सेयर गर्दाका एक्सपिरियन्सहरू कस्तो रहे?
यस्तो छ, अब हरेक मान्छेको इन्डिभिजुअल आफ्नो आफ्नो क्यारेक्टर त भइ नै हाल्छ होइन।
आहा आहा
सो त्यही नै हो पहिलो फरक त।
आहा
डेफिनेटली पहिलोचोटि स्क्रिन सेयर गर्दा अब मुभीमा एज अ डेब्युटेन्ट त मैले ऐश्वर्याबाट गरेँ नि त।
आहा आहा
सो धेरै कुराहरू थाहा थिएन त्यतिखेर चाहिँ इन्डस्ट्रीको विषयमा, आफ्नो क्यारेक्टरलाई लिएर, एक्टको विषयमा।
आहा आहा
So over the time groom गर्दै पनि आइयो होला, ग्रो गर्दै पनि आइयो होला। सो आफूमा चाहिँ चेन्जेस भेटेँ क्या अरूमा भन्दा पनि।
ओके, आहा,
जस्तो को एक्टरहरू मेरो सबैजना लकिली सबैजना एकदम सपोर्टिभ, एकदम लभिङ पर्नुभयो, केयरिङ पर्नुभयो र मलाई त्यो कुरामा एकदम सहज भयो।
सपोर्टिभ,
को एक्टरले गर्ने पार्टमा चाहिँ कहिले पनि कमी रहेन होइन।
ओके,
तर अब त्यही मैले भने जस्तै इन्डिभिजुअल आफ्नो आफ्नो क्यारेक्टर हुन्छ। कसैबाट मलाई त्यस्तो नराम्रो हजुर ए हजुर हजुर
रमाइलो भयो होइन। म ट्र्यापमा पार्छु ल। अब तिनजनासँग काम गरियो होइन, रमेश उप्रेती, दिपक राजगिरी, पल शाह, एकजना रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
राजगिरी हजुर। मैले भनिहालेँ उहाँहरू आफ्नो एउटा इन्डिभिजुअल ट्रेट छ क्या दाइ होइन, त्यो मैले एउटालाई मात्रै रोज्छु भन्नै मिल्दैन होइन।
आहा ओके, आहा, हो, एकदम सही हो, एकदम। आहा आहा,
यो कुरामा चाहिँ म ट्र्यापमै पर्छु भनिहालेँ भने पनि, तर भन्न मिल्ने ठाउँै छैन योभन्दा
तर म धेरै ट्र्यापमा पनि पार्दिनँ, म अलि लोयल छु क्या, डेमोक्रेटिक छु क्या।
त्यस्तो छ। त्यही भएर सबैजना आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ।
ओके, कोसँग चाहिँ बढी आफ्नो त्यो जोडी चाहिँ जम्यो जस्तो लाग्छ तपाईँलाई?
अब तिनटै फिल्ममा अडियन्सले फरक फरक तरिकाले मन पराइदिनु नै भएको छ। अब यो फिल्म अझै आउनै बाँकी छ होइन, सो यसमा के भनिदिनुहुन्छ भन्ने कुरा हो।
भएको छ। ओके, आहा,
मलाई त डिरेक्टरले त्यो पर्सपेक्टिभले राखिसकेपछि मिलेर नै राख्नुभयो होला भन्ने लाग्छ मलाई त। सबैजनासँग राम्रो, हजुर,
सबैजनासँग राम्रो जोडी जमेको छ जस्तो लाग्छ।
जमेको छ, हजुर,
अब मायावी आएपछि झन् जम्छ होइन त?
झन् जम्छ।
ओके, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ मायावीबाट?
Let's hope that.
एउटा एक्सपेक्टेसन त हुन्छ दाइ, तर म त्यस्तो हाई एक्सपेक्टेसन पनि राख्दिनँ, किनभने म एउटा सर्जक हुँ।
आहा आहा आहा,
मेरो पहिलो एक्सपेक्टेसन चाहिँ के भने मैले गरेको सृजना मान्छेले साँच्चै मनदेखि राम्रो फिल्म बनाएछ भनेर सपोर्ट गरिदिए, लाइक भनिदिए भने हुन्छ नि, तपाईँलाई राम्रो लाग्छ भने त्यति चाहिँ गरिदिनुहोस् कि तपाईँलाई साँच्चै राम्रो फिल्म लाग्यो भने, नराम्रो लाग्यो भने मलाई भन्नुहोस्, मलाई पर्सनली भनिदिनुहोस् अथवा भन्न पाउनुहुन्छ तपाईँले आफ्नो हिसाबमा के नराम्रो लाग्यो।
ओके,
तर मैले अहिलेसम्मको एक्सपिरियन्समा to be frank and honest भएर भन्छु दाइ, मैले राम्रो फिल्म बनाएको छु।
ओके,
त्यो एका हिसाबले गर्दाखेरि मलाई चाहिँ एउटा मात्रै एक्सपेक्टेसन राम्रो फिल्म भनिदिनु भयो भने पुग्यो मलाई, एउटा सर्जक भइसक्यो।
पुग्यो।
किन त्यसभन्दा पछि जोडिने कुरा हो बिजनेस होइन, बिजनेस हुनुपर्छ सिनेमाको, तर एउटा सर्जकलाई चाहिँ फर्स्ट थिङ चाहिँ तपाईँको एप्रिसिएसन अथवा तपाईँले गरेको काम चाहिँ कतिको मार्क हुन्छ, कतिको मान्छेले मन पराउँछ भन्ने नै हुन्छ। मैले किनभने
जे होस्, मेहनत गर्नुभएको छ र राम्रो प्रडक्ट बाहिर ल्याउँदै हुनुहुन्छ फिल्म, होइन? ओके, म अब निर्देशकको रूपमा कुरा गर्न चाहेँ होइन, आफ्नो रियल हिरोइनलाई होइन अरूसँग रोमान्स गरेर राख्नु भएको छ होइन, कतिको गाह्रो हुँदैछ?
हजुर हो हो
किन हामी केटाहरूको प्रब्लम के हुन्छ भन्दाखेरि गर्लफ्रेन्डसँग हुँदा चाहिँ ठिकै छ, अलिअलि गफ गर्दै हुन्थ्यो भन्ने हुन्छ, वाइफै भए त जेलस भइहालिन्छ कि, आफ्नो वाइफले अलिकति बोलिदियो भने पनि बोल होइन
हो हो
हो,
हुन्छ होइन।
मोस्टली my problem.
कतिको गाह्रो भयो? कहिले पलसँग रोमान्स गराउनु भयो, कहिले रमेश उप्रेतीसँग रोमान्स गराइराख्नु भएको छ, गाह्रो कतिको भयो?
यो चाहिँ कस्तो रहेछ भने दाइ, पहिलो कुरो चाहिँ मैले उहाँलाई एज अ वाइफ भन्दा नि हिरोइन बनाएर वाइफ बनाएको, त्यहाँनिर अलिकति फरक रह्यो।
आहा
र मलाई चाहिँ कस्तो नि, मलाई यो कुराहरू चाहिँ मेरो प्रोफेसन हो नि त यो त। सो जब आफ्नो कामलाई म पूजा गर्छु भने त्यो मैले दिपिका भन्ने बिर्सिन्छु जब सेटमा जान्छु।
ओके, आहा आहा, आर्य
यदि ऊ आर्य भने आर्य हो अथवा ऐश्वर्याको कोही हो भने कोही हो। त्यस कारणले म आफैले कतिपय हुन्छ उसले मलाई गाली गरेर हुन्थ्यो कि इभन फर्स्ट फिल्ममा पनि, इभन हामी भर्खर लभमा थियौँ, कतिपय इन्टिमेट सिनहरू पनि थियो, मैले लाइक गराइरहेको हुन्थेँ कि अनि बुढो म तिम्रो गर्लफ्रेन्ड हो बुढो भनेर भन्थ्यो कि, भनेको म त्यो लेभलमा छु कि।
थियो, छु, गरौँ कि नगरौँ होइन? ओके, गराउँथेँ।
होइन गर्ने म गराउँथेँ, किन गराउँथेँ भने म त्यो क्यारेक्टर हो, त्यो क्यारेक्टरमाथि मैले
कहिलेकाहीँ चाहिँ त्यो अलिक इन्टिमेट सिनहरू गराउँदाखेरि चाहिँ चाँडै कट भन्ने अवस्था आयो कि आएन?
छैन, उहाँ त यस्तो धेरै प्यासनेट र पागल होइन
नै नै छैन।
ओके,
टुवर्ड्स सिनेमा कि उहाँलाई
हो
त्यो 15 वर्षदेखि फिल्म लाइनमा 1 करोड रुपियाँ लागेरै प्रमाणित भइसक्यो त।
हो हो
भइसक्यो। हजुर,
दिवाकर के हो, कस्तो हो, के को लागि जन्मिएको भन्ने कुरो त हामी तिनजना गफै गर्नु पर्दैन,
हो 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 हो
बरु म बेला बेलामा
दर्शकले थाहा पाइसक्यो यो मान्छे फिल्मकै लागि जन्मेको भनेर।
हो
हो, बरु म बेला बेलामा इन्सिक्योर हुन्छु होला, उहाँको
ओके,
मलाई चाहिँ त्यो छैन कहिले पनि,
साइडबाट छैन,
आनन्द।
त्यो वाला उनै आउँदैन क्या, थट नै आउँदैन कि म सेटमा गएपछि मैले जे क्यारेक्टर जन्माएको हो त्यो चाहिँ हुनुपर्छ।
स्ट्रिक्टली प्रोफेसनल हो।
म यही कुरा दिपिकामा आएँ होइन, जे आए पनि बुढा त बुढा हो नि होइन, डाइरेक्टर आफ्नो ठाउँमा छ, बुढा त बुढा हो नि होइन।
हजुर,
त्यो अरूसँग स्क्रिन सेयर गर्दा रोमान्टिक सिन, लभ सिक्वेन्सहरू गर्दाखेरि चाहिँ बुढाले उता पुरा दिइरहेको हुन्छ, हेरिरहेको हुन्छ, कतिको गाह्रो हुन्छ।
त्यो यस्तो छ दाइ, त्यो हामी बिच एउटा अन्डरस्ट्यान्डिङ छ होइन, उहाँ सिनेमाप्रति लाग्नु भएको छ, त्यही एउटा विश्वासले त यो सम्बन्ध यहाँसम्म छ नि होइन।
अन्डरस्ट्यान्ड छ, ओके, हो त,
अनि सो त्यो कुराले गर्दाखेरि त्यतातिर हामी ध्यानै दिँदैनौँ। जब काम हो स्ट्रिक्टली प्रोफेसनल, नथिङ पर्सनल होइन।
उसलाई के थाहा छैन मैले कम गरेँ भने गाली गर्छ भने थाहा छ बरु।
त्यो
गाली गर्छ, ओके, आफ्नो काममा मिहिनेत गर्नु
सो त्यो कुराहरूले चाहिँ मलाई
राइट, मैले गर्नुपर्छ।
पर्यो,
मेहनत गर्नु फुल अन उहाँले दिनु नै हुन्छ, भेरी हार्डवर्किङ पर्सन त हामी सबैलाई थाहा नै छ। सो त्यो कुराले गर्दाखेरि मलाई त झन् त्यो इजी छ, केही पनि गाह्रो छैन त्यो समय।
इजी छ। फेरि यही रोमान्सलाई नै कुरा गरेँ, तपाईँ आफू त सिन क्रिएटर पनि हो होइन, स्टोरी क्रिएटर, सिन क्रिएटर होइन, त्यही आफूले क्रिएट गरेको सिनलाई पर्फर्म गर्न लाउनुहुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ त्यो पर्फर्म गराउँदा गराउँदै त्यो सुटिङ सिद्धिन्छ, घर आएपछि त्यो सिनमा बुढी मलाई चाहिँ आज यो खालको सिन चाहिँ मलाई मन पर्यो, आज मेरो रियल लाइफमा यो सिन चाहिएछ भन्नु चाहिँ भन्दैन।
कतिपय भनिन्छ किनभने जस्तो हामीले रोमान्टिक सिन गर्दा अथवा स्याड सिन गर्दाखेरि मैले उसलाई एउटा मेन्टल्ली चाहिँ प्रिपेयर बनाउनु पऱ्यो।
हो त,
हो,
सो म भोलिको सिनको बारे अब हामी सँगै भएको हिसाबले गर्दाखेरि चाहिँ भोलिको सिनको त्यो मेन चाहिँ यो हो, लाइक यो आइडिया हो भनेर मैले डेफिनेटली त्यो पनि हुन्छ। र घरमा आइसकेपछि लाइक तिमीले यो बेटर गर्यो अथवा यो कम गर्यो चाहिँ भनिन्छ भनिन्छ हुन्छ हुन्छ।
भनिन्छ, सरसल्लाह चाहिँ हुन्छ है।
हुन्छ, सरसल्लाह हुन्छ र त्यति त एउटा प्रिभिलेज पनि हुनु पर्यो।
हो हो,
कहिलेकाहीँ डाहा चाहिँ लाग्दैन भने क्या, मैले दिवाकरलाई सोध्न चाहेँ क्या, हुन्छ नि कहिलेकाहीँ यसो हेऱ्यो, अब आफू पछाडि बसिरहेछ, बुढीहरूसँग रोमान्स गरिरहेको हुन्छ, प्रोफेसन आफ्नो ठाउँमा छ,
कहिले भयो नि दाइ मलाई त्यो लाइफमा, कहिले हुँदैन दाइ, त्यो फिलै आउँदैन मलाई।
सरी टु इन्टरप्ट, उहाँको चाहिँ कस्तो छ भने हाम्रो अब खोइ त्यो अन्डरस्ट्यान्डिङ त्यस्तो भयो या हुन्छ नि थट मिल्न गयो, I don't know, तर उहाँलाई चाहिँ आफ्नो श्रीमतीलाई सबैले मन पराएकै मनपर्छ हुन्छ नि, सबैले प्रेम गरोस्, कसैको आँखामा नबिजाओस्, सबले माया गरोस् है भन्ने चाहनुहुन्छ।
फिलै आउँदैन है त्यो सबै एकदम राम्रो। म फिल्मको डाइरेक्टर भएर मेरो वाइफ चाहिँ हिरोइन बन्यो भने त फिल्म इन्कम्प्लिटै हुन्छ क्या।
त्यस्तो सोध्नु भएन दाइ। हामीले यो कुरामा चाहिँ ट्रस्टको इस्युमा चाहिँ रिलेसनको सबैभन्दा ब्याकबोन भनेकै होइन, त्यो हुनाले प्रोफेसनली
एउटा प्रोफेसन हो नि त होइन।
काम हो।
पनि बाहिरको कुरामा पनि ट्रस्टको इस्यु चाहिँ
एकदम एकदम सही कुरा। म रमाइलोको लागि सोधेको थिएँ, मैले दिपिकाजीलाई सोधेँ। अनि कहिलेकाहीँ अब साइडमा दिवाकरजी बसिराख्नु भएको हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो दिवाकरमा चाहिँ होइन, कहिलेकाहीँ पल्साको फिलिङ्स, कहिले रमेश उप्रेतीको फिलिङ्स त्यो आओस् अथवा त्यो देख्नु चाहिँ देख्नुहुन्न, कहिलेकाहीँ आफ्नो दिवाकरमा पल्सा, रमेश उप्रेती, दिपक राजगिरी देख्नु चाहिँ देख्नुहुन्न?
यस्तो हुन्छ दाइ, क्यारेक्टर गर्दा अब कम्प्लिटली त्यो क्यारेक्टरमै डुबिन्छ होइन, त्यो स्पेसिफिक मान्छेलाई नै देखिन्छ।
ओके
अब त्यसरी उहाँले भनेका कुराहरू रिलेट चाहिँ गरिन्छ, देख्नुभन्दा पनि कतिपय रोमान्टिक सिन्सहरू गरिरहँदाखेरि त ओहो यो त मैले मेरो जीवनमा पनि भएको छ यो
ओके
हो हो
घटनाहरू भन्ने रिलेट गरिन्छ र अझै ज्यादा रियलिस्टिक चाहिँ हुन जान्छ।
ओके। अब फिल्मकै कुरा मायावीमा आयो, फेरि अर्को विषयको कुरा गरौँला होइन।
हजुर,
मायावी अब रिलिज डेट एकदमै नजिक आइरहेको छ,
नजिक आइसक्यो
आइसकेछ हजुर,
अब योचोटि सिङ्गल रिलिज हुने मौका पनि पाएको छैन मायावीले होइन, अरू फिल्महरू पनि जुधिरहेको छ।
छैन। हो,
के होला मायावीको अवस्था, के होला दिवाकरजी?
अवस्थामा पहिलो कुरो चाहिँ म सिनेमाप्रति एउटा आफू कन्फिडेन्ट छु, फर्स्ट थिङ चाहिँ।
ओके
अनि अहिले जुन ट्रेलरमा अडियन्सहरूले जुन रिभ्यू दिइरहेको छ, रियाक्सन जुन आएको छ, त्यसले एक लेभलमा मैले जे कुरा भन्न खोजेको थिएँ मेबी अडियन्सले त्यो कुरा रिलेट गर्नुभयो भने एउटा आत्मविश्वास छ, फर्स्ट थिङ चाहिँ।
ओके
अर्को कुरा भनेको चाहिँ तपाईँहरू जस्तो सबैको हुन्छ नि, जो हिजोदेखिको दिनदेखि मलाई सपोर्ट गर्नु भएको छ, सबैले साथ सपोर्ट दिइरहनु भएको छ, मिडिया सबै प्रायले होइन हो, किनभने हामी ती तिनवटा फिल्म जुत्दैछौँ सेम डेटमा, एज अ थिएटरको हिसाबले हामीसँग कम छ, तर त्यो सँगसँगै हामीलाई बेनिफिट के भने फिल्म हामी लागिरहँदाखेरि एउटा डेटको बज हुन्छ नि, त्यो हाई भएको छ। किन तपाईँलाई सिनेमा सिङ्गल लाग्नु र तिनवटा लाग्नु फरक पनि स्क्रिन कम पाइएला, तर डेटको जब बज हुन्छ, डेटको गर्मी जब हुन्छ, तब अडियन्सहरूलाई हामीले हलसँग पुल गर्न सक्छौँ, राइट? किन डिफ्रेन्ट कन्टेन्ट, मेरो डिफ्रेन्ट कन्टेन्ट छ, अर्को फिल्मको डिफ्रेन्ट छ, अर्को फिल्मको डिफ्रेन्ट छ। सो त्यही कुरा यदि तिनवटै फिल्म राम्रो छ भने अडियन्सले हेर्नुहुन्छ नि, सिनेमाले अट्र्याक्ट गर्यो भने त अडियन्स डेफिनेटली हेर्नुहुन्छ। बाँकी रह्यो मैले फर्स्ट डे र सेकेन्ड डे अडियन्सले मलाई सपोर्ट गर्नु होला, थर्ड डेदेखि त डेफिनेटली सिनेमाले नै पुल गर्न सक्नु पऱ्यो।
राम्रो हुनु पर्यो।
त्यो हिसाबले गर्दाखेरि एउटा एक किसिमको कन्फिडेन्स चाहिँ म के छ भने जे वर्स्ट अथवा राम्रो जुनै सिनेरीलाई मैले राम्रोसँग एक्सेप्ट गर्नुपर्छ, त्यसमा डाउट छैन।
ओके
तर पनि यसपालि चाहिँ मैले जे फिल्म भनेको छु अडियन्सले राम्रोसँग त्यो फिल्ममा रिलेट गर्नुहुन्छ भन्ने कुरा, किन त्यस कारणले नै मैले आफैले बनाएको यो फिल्म।
ओके
यसमा मेरो आफ्नै प्रडक्सन हो, किनभने आफैले इन्भेस्टमेन्ट गरेको हो होइन।
गर्नुभएको छ।
जुन अवस्थाबाट जसरी गरेँ आफैले किन गरेँ भने मैले प्रपर एउटा कथा भन्न चाहन्छु, लभ स्टोरी कथा, त्यस कारणले मैले आफैले बनाएको सिनेमा हो यो। किनभने एउटा फ्रिडम पनि हुने कुरा भएर आफैले भन्न चाहेको कथा भन्न पाइने भयो कि त्यो हो
ओके, जे मनको इच्छा छ त्यसलाई प्रस्तुत गर्न पनि
त्यसलाई प्रस्तुत गर्न उतारियो।
पाइयो,
पाइयो, त्यही भएर पनि
हजुर
हो रिस्क लिएको हो यसमा।
आफैले रिस्क लगाइरहेको छ। एकातिर पल त आफ्नो ठाउँमा छ, धेरै हदसम्म पलले त्यो रिस्कलाई मेन्टेन गर्दैला।
हजुर गरेछ
अब अर्कोतिर दिपिका, तपाईँले पनि त्यो रिस्कलाई मेन्टेन गरिदिनु पर्नेछ, किनभने तपाईँमाथि पनि त विश्वासको कुरो भयो नि त होइन।
डेफिनेटली।
के होला त अब त्यो दिपिकाजीले चाहिँ दिवाकरजीले जुन एउटा रिस्क लिनुभएको छ, फिल्मलाई यति लगानी गर्नुभएको छ, यति मिहिनेत गर्नुभएको छ होइन, त्यसको लागि कतिको रिस्क फिल भइरहेको छ?
हजुर
किनभने रिलिज डेट नजिक आइसक्यो, तिनवटा फिल्म जुत्दैछ, अरू फिल्म पनि आफैमा एउटा एक किसिमको ब्रान्डिङ गरिरहेको अवस्था छ, कस्तो लागिरहेछ?
हो हो, उहाँले भने जस्तै अब डेट लगभग अहिले मान्छेलाई जे होस् डेट चाहिँ इस्यु हो नि त मेन, सबैलाई लगभग अब थाहा भइसकेको छ। बाँकी भनेको हाम्रो काम भनेको हाम्रो रेस्पोन्सिबिलिटी ड्युटी भनेको चाहिँ अडियन्ससम्म यो कुरा पुर्याउने हो नि त होइन।
एकदम हो,
अडियन्सलाई उहाँहरूको टेस्ट जेले खोज्छ त्यो फिल्म डेफिनेटली हेर्नुहुन्छ। र मैले अघि भने जस्तै माया गर्नेहरूको लागि मायावी हो भनेपछि लभ जसलाई चाहिँ प्रेम प्रति एकदम रिलेट गर्नुहुन्छ नि उहाँले मायावी हेर्नुहुन्छ होला। र I think यो फिल्ममा मलाई अलिकति फरक भूमिकामा पनि देख्न सक्नुहुन्छ र त्यो कुरा पनि एकदम रिलेट गर्नुहुन्छ होला।
देख्न सक्नुहुन्छ। ओके,
म एकदम यो फिल्मलाई लिएर आशावादी नै छु दाइ।
आशा, म पनि आशावादी छु, किनभने मैले ट्रेलर हेरेँ क्या।
हजुर हजुर
ट्रेलर हेर्नुभन्दा पहिला चाहिँ के हो भन्न सकिँदैन, तर ट्रेलर हेरिसकेपछि केही दम चाहिँ छ है भन्ने चाहिँ मलाई पनि फिल भएको छ।
हो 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 हो
हो, डेफिनेटली दाइ आउनुपर्छ।
म पनि हेर्न आउँछु, मायावी हेर्न आउँछु होइन।
हजुर,
ओके, अब मैले फेरि फिल्मको लागि नै कुरा गरौँ, फिल्मलाई नै कुरा गरौँ होइन। स्ट्रङ पक्ष के छ मायावीको?
सिनेमाको स्ट्रङ पक्ष भनेको ह्युमर र इमोसन छ दाइ।
ह्युमर र इमोसन। ओके,
त्यो चाहिँ मेरो फिल्मको सबैभन्दा स्ट्रङ पक्ष हो।
आहा आहा,
म यति चाहिँ स्योर छु दाइ, अडियन्स एक पोइन्टसम्म हाँस्दा हाँस्दै रुनुहुन्छ, रुँदा रुँदै हाँस्नुहुन्छ।
ओके, आहा
किन मलाई आफैलाई नि मलाई लाग्छ दाइ, मैले गफ दिएको होइन, फिल्म हेरिरहँदाखेरि नरुने मान्छे ढुङ्गाकै मुटुको हुनुपर्छ, अथवा नहाँस्ने मान्छे लाइफमा बहुत फ्रस्ट्रेटेडै हुनुपर्छ।
आहा आहा आहा, ए ओके।
किन त्यो किसिमको एउटा ह्युमर र इमोसनको मिक्स छ क्या सिनेमा चाहिँ।
इमोसनको मिक्सचर
हुन तपाईँ अलिअलि बदमास पनि हुनुहुन्छ क्या, कहिलेकाहीँ रुवाउँदा रुवाउँदै मान्छेलाई सिद्ध्याइ पनि दिनुहुन्छ, कहिलेकाहीँ हँसाइ पनि दिनुहुन्छ। त्यो रुँदा रुँदै कहिलेकाहीँ तपाईँ यति बदमास हुनुहुन्छ नि होइन, मान्छे लास्टमा इन्डिङमा चाहिँ ट्रेजिक इन्ड गरिदिनुहुन्छ, मान्छे रुँदै बाहिर निस्किनु
के भने
हो,
अलिअलि फटायो नि होइन, दर्शकलाई कसरी चाहिँ आफूतिर तान्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ कि।
त्यो चाहिँ के भने अडियन्सलाई त्यही नै हो सबैभन्दा ठुलो कुरो कि मेरो हामी एउटा सर्जकको कामै त्यही हो कि मेरो भ्यालु के हो, उहाँहरूको भ्यालुलाई मैले भ्यालु गर्नुपर्छ।
आहा आहा, ओके, आहा
उहाँहरूको टाइमको भ्यालु 2 घन्टा 15-20 मिनट अथवा 3 घन्टाको टाइम लिएर उहाँ फ्यामिलीसहित फिल्म हेर्न आउनुहुन्छ, के को लागि?
आहा,
इन्टरटेन होस्, मलाई सिनेमाले बोर नगराओस्, आफ्नो क्वालिटी टाइम दिन आउँछ क्या मान्छे चाहिँ, खास चाहिँ थिएटर चाहिँ हो।
वर्थ वाचिङ हुनुभयो,
त्यो टाइम चाहिँ मेरो कथाभित्र घुसाएर त्यो अर्को संसार देखाउनु चाहिँ मेरो कर्म हो फर्स्ट थिङ चाहिँ।
एकदम है,
किन सिनेमा यदि तपाईँ दिमागले सोच्नु भने नथिङ कि हिरोको हिरोइनको मिलन हुन्छ कि बिछोड हुन्छ कि मर्छ कि बाँच्छ, यति नै हो दुनियाँको कथा।
त्यो सिम्पल त्यति हो।
तर 2 घन्टाभित्र
तर प्रेजेन्टेसन वाइज
वाइज
लाइक त्यो दुनियाँमा त्यो क्यारेक्टरभित्र आफूलाई घुसाएर म यो हुँ अथवा म यस्तो हुन पाए हुन्थ्यो भन्ने कथामा चाहिँ अडियन्स त्यो दुनियाँमा हराउन चाहन्छ।
आहा,
किन आफ्नो मैले आफैलाई नै फिल्म हेर्न जाँदाखेरि म 2 घन्टा टाइम छोडेर बहुत मेरो बेस्ट क्वालिटी टाइम छोडेर जान्छु क्या दाइ।
ओके
किन म त्यो टाइममा रिलिफ हुन अथवा इन्टरटेन हुन गइरहेको हुन्छु क्या। त्यो टाइममा चाहिँ म यति प्रमिस गर्छु मायावीलाई लिएर, त्यो तपाईँको टाइम मैले कहीँ खराब गरेँ भने पर्सनले मलाई कल गर्नुहोस्, म्यासेज गर्नु, मलाई गाली गर्नुहोस्।
ओके, यो कन्फिडेन्सलाई मान्नै पर्छ, दर्शकले मायावी हेरिदिनु होला।
तपाईँलाई चित्तै बुझेन भने मसँग भन्नु होला, मेरो यति पैसा टिकटमा गयो, रिटर्न दिएँ, म रिटर्न दिन्छु।
वाह, यो भनेको चाहिँ त्यो चाहिँ मेकरहरूको कन्फिडेन्स हो क्या।
ह्याट्स अफ, यो त हो। हजुर,
भनेपछि दर्शकले ए फिल्म हेर्नु पर्ने रहेछ भन्ने खालको हुन्छ।
चाहिँ भन्ने कुरा बुझ्नुहुन्छ हो,
मैले दिपिकालाई सोधेँ, मैले अलिक बदमास पनि भने, फटा पनि भने, मैले कामको हिसाबले भनेको होइन।
कामको हिसाबले डेफिनेटली दाइ।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? किनभने फिल्म हेर्दाखेरि हुन्छ नि कहिलेकाहीँ ती रुवाइदिरहेको हुन्छ यो मान्छेले, कहिलेकाहीँ ती हँसाइदिरहेको हुन्छ, कहिलेकाहीँ इन्डिङै ट्रेजिक इन्ड गरेर बाहिर रुँदै, त्यो त एउटा बदमासी भयो नि, दर्शकलाई कसरी तान्ने हो नि, लाग्दैन?
यो काहीँ न काहीँ गएर उहाँको आफ्नो जिन्दगीको भोगाई पनि हो जस्तो लाग्छ मलाई, किनभने जे कुरा भोगाईले नै सिकाउने हो होइन, त्यसरी नै सिक्दै आउनुभयो।
त्यो पनि ओके
र I think त्यही, यो त हामीले कामको हिसाबले बदमास भन्यौँ, कामको हिसाबले बदमास उहाँ हो, हुनैपर्छ।
हो त, बदमास हुनैपर्छ, हुनु पनि पर्छ होइन।
हजुर,
किन दर्शकलाई कुन किसिमले क्यारी गर्ने, कुन किसिमले क्याच गर्ने भन्ने कुरो त कहिले माया, कहिले प्रेम, कहिले झगडा त्यो थाहा हुनु पऱ्यो नि।
हो, मेकरलाई त थाहा हुनु पर्यो नि त, डेफिनेटली त्यही नै हो।
त्यही मेकरको प्लस पोइन्ट नै त्यही त हो नि होइन।
यस, हजुर
ओके, म एकदमै खुसी लाग्यो होइन। अब म अलिकति फिल्मभन्दा बाहिर गएँ ल, सँगै एउटै प्रोफेसनमा भएको मान्छेहरू चाहिँ सकेसम्म विवाह गर्नु हुँदैन भन्ने सुनिन्छ होइन।
हजुर दाइ,
दुईजना पनि प्रोफेसन, मेरो पनि पालो त्यही नै हो। हामी झन्डै तपाईँहरू एउटै फिल्ममा सँगै स्क्रिन सेयर गर्नुहुन्छ, हामी एउटै टिभीमा कहिलेकाहीँ स्क्रिन सेयर गरिरहेको हुन्छौँ होइन।
हो हो।
कतिको गाह्रो हुन्छ सिङ्गल एउटै प्रोफेसनमा दिव्याजीलाई त्यसो मैले?
मलाई त त्यो कुरा ठ्याक्कै अब हाम्रो सम्बन्धले पनि कतिजना थाहा पाइसक्नुभयो होला कि यो कुरा एकदमै जुन कुरा हामी सोध्छौँ र जुन कुरा बुझिरहेको छ कम्प्लिटली रङ हो भन्ने कुरा चाहिँ।
ओके, ओके,
यो चाहिँ पहिलो कुरा त मैले भनिहालेँ, एउटा सम्बन्धमा लभ, रिस्पेक्ट र के अरे अन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ एकदमै धेरै माइने राख्छ, अनेस्टी।
एकदम ओके,
एउटा सम्बन्धमा भइरहँदाखेरि त झन् हामी त एकअर्काको सपोर्ट सिस्टम हुन्छौँ होइन, हामी त एकअर्काको ब्याकबोन हो नि त। Whenever he feels low, whenever I feel low, एकअर्काको लागि त हामी त सपोर्ट हौ नि त। सो म चाहिँ त्यसरी बुझ्छु, यो एउटै प्रोफेसनमा हुँदा सँगै ग्रो गर्ने प्लेटफर्म हो नि त यो त, होइन? अब
तर भन्नेले के भन्छन् भनेदेखि धेरै गाह्रो हुन्छ सँगै काम गर्दाखेरि पनि। मलाई पनि कहिलेकाहीँ फिल हुन्छ कि फेरि मेरो मनको कुरा पनि आयो।
जहाँ यस्तो तपाईँले आफ्नो पार्टनरलाई कसरी बुझ्नु भएको छ, अन्डरस्ट्यान्ड गर्नुभएको छ भन्ने कुरा हो कि दाइ। कतिको इन्सिक्योर हुने रिलेसनसिपमा, कतिको नहुने भन्ने कुरा हो होइन।
ओके ओके,
पहिलो कुरा त विश्वासभन्दा ठुलो कुरा त केही छ र केही पनि छैन नि त।
के पनि छैन।
विश्वास गरेर अगाडि बढिसकेपछि हामी दुईजनामा चाहिँ एउटा के अन्डरस्ट्यान्डिङ छ भने हामी दुईजना सँगै ग्रो गर्नुपर्छ।
मलाई त अझ के लाग्छ भने दाइ, हाम्रो प्रोफेसनको मान्छेले चाहिँ हाम्रै प्रोफेसन बे गर्नुपर्छ। किन बाहिरको हामी प्रोफेसनको मान्छेले हामी जस्तो पागल मान्छेलाई बुझ्दैन नि।
त्यो पनि हो।
हामीलाई न डे न नाइट न घाम न पानी होइन, एक किसिमको सिनेमा अथवा यो
पानी एक किसिमले पागलपनै हो नि है, यो त
पागलपन,
पागलपनै हुन्छ क्या दाइ।
एक किसिमले
पागलपन, पागल,
नर्मल
पागलपनै हो नि,
कम्प्लिटली।
मान्छेहरू लाग्नै सक्दैन।
हो त।
सोच्नु त, नर्मल मान्छेहरू यसो हेर्दाखेरि त्यो उनीहरूले सिनेमाको मान्छेलाई थोरै नौटङ्की अथवा नाटकी किन भन्छ भन्दा कि अलिअलि होइन, किन हाम्रो प्रोफेसनको मान्छेलाई हामीले भन्दा बेटर अरूले बुझ्दै बुझ्दैन, किन बाहिरको प्रोफेसन यो दुनियाँ नै अर्को लाग्छ नि।
त्यो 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 पनि होला कि बुझ्छ सर। एकअर्कामा अन्डरस्ट्यान्डिङ चाहिँ कतिको छ त तपाईँहरूको?
दाइ मेन चाहिँ कुरा अन्डरस्ट्यान्डिङ कुरा हो कि उसले मलाई 100% ट्रस्ट गर्छ, मैले उसलाई 100% ट्रस्ट गर्छु, अनि त्यो लेभलको अन्डरस्ट्यान्डिङ हाम्रो छ।
एकदम राम्रो कुरा,
त्यस कारणले गर्दाखेरि हाम्रो दुःख सुख हुन्छ नि, त्यो लाइफको हुन्छ नि, कुनै पनि फेज हाम्रो हामीभन्दा पर छैन क्या।
कस्तो राम्रो कुरा। अनि यति हुँदा कहिले झगडा पर्छ पर्दैन? झगडा
हामी टु बी फ्रेङ्कली दाइ, हामी झगडा परेर मेबी 2 घन्टा नबोलेको अथवा हामी ठुलो ठुलो स्वरले कराएको पनि मलाई याद छैन क्या यो 8-9 वर्षको दौरानमा। त्यसको रिजन चाहिँ के भने उहाँलाई रिसाउने राइट छ, उहाँलाई मलाई गाली गर्ने राइट छ, तर मलाई केही पनि राइट छैन, म गर्दिनँ लाइफमा त्यो।
कस्तो राम्रो
त्यसपछि मैले नरिसाएपछि मैले हाँसिदिएपछि कति बेर गाली गर्छ,
है।
यो राम्रो फर्मुला दाइ हजुरको।
क्लियरली कुरा नि दाइ, फर्मुला दाइ बुझ्दैन तपाईँको बेस्ट फर्मुला।
मलाई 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 काम लाग्ने रहेछ क्या, मलाई ठ्याक्कै कुरो मिला मिला जस्तो भयो। अपोजिट म त अहिले अपोजिट छ, त्यसलाई फलो गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई फिल भयो।
हो नि दाइ, किनभने एउटा
तर कहिलेकाहीँ हुन्छ नि अलिअलि ठाकठुक पऱ्यो भने पहिला म बोल्न जाने चाहिँ को हुन्छ?
दाइ मै नै हो त्यो, मेरो हुन्छ नि, मेरो रिसाउने राइटै छैन,
दिवाकर त माइडियर रहेछ है।
उहाँको के छ भने जस्तो नर्मली केटा मान्छेको चाहिँ इगो हर्ट हुन्छ भन्ने खालको एउटा छ नि त, त्योभन्दा एकदम फरक मान्छे
हुन्छ
मलाई इगै छैन दाइ।
हुनुहुन्छ कि उहाँ चाहिँ केही कुराप्रति इगो नै छैन, स्पेसली अझै वाइफको, अझै तपाईँको रिलेसनसिपको, फ्यामिलीको कुरामा चाहिँ is very grounded अनि एकदमै आफू हम्बल भएर नै अगाडि बढ्नुहुन्छ।
फ्यामिलीको कुरा छैन, मलाई बाहिरी कुरामा पनि त्यस्तो इगो छैन दाइ।
त्यसले गर्दाखेरि इगो छैन दाइ कसैप्रति।
कसैले मलाई नराम्रोले भनेछ भने एकछिन सोध्छ, नराम्रो त लाग्छ दाइ, तर त्यसले नराम्रो भनिहाल्यो, त्यसको पछि लाएर के गर्ने जस्तो लाग्छ।
यस्तो हुन्छ कि हामी सबैलाई प्लिज त गर्नै सक्दैनौँ नि त, होइन? सबैको आफ्नो आफ्नो उहाँको क्यारेक्टरिस्टिक उहाँलाई सबैले मन पराउनुपर्छ भन्ने पनि त काहीँ छैन नि त,
छैन।
छैन छैन,
हो
होइन? जसले मन पराउनुहुन्छ मन पराएकै हुनुहुन्छ, होइन? मन पराउनु उहाँको चोइसको कुरा हो कि।
त्यो पनि है।
हो
सो त्यो अन्डरस्ट्यान्डिङ भएको हुँदाखेरि I guess उहाँलाई चाहिँ त्यो इगो हर्ट हुने भन्ने आजसम्म मैले पनि देख्नु परेको छैन र मैले फकाउनु नै परेको छैन, रिसाउनु पनि परेको छैन खासै जिन्दगीमा।
सम्बन्ध राम्रो बनाउनु यो पनि एउटा उपाय हो नि त
हजुर,
एकदम बेस्ट हो दाइ।
होइन? ओके, त्यो मायावी आफैमा रोमान्टिक फिल्म हो, लभ स्टोरी, दुईजनाको लभ स्टोरी अलिअलि चाहिँ त्यो मायावीमा छ।
छ दाइ, दुईजना हाम्रो अलिअलि धेरै छ हाम्रो मोमेन्टहरू, हाम्रो रोमान्टिक मोमेन्टहरू, लाइक मैले एक्सपिरियन्स गर्दाखेरिको जुन फिलिङ्सहरू होइन, एउटा के लेडिज मान्छेलाई गर्ने एउटा मैले जे गरेँ कस्तो हुन्छ नि दाइ, आफ्नो बेस्ट वान जबसम्म भेटिँदैन तबसम्म गरिन्छ, रेस्पेक्ट गरिन्छ।
ए धेरै छ। ओके आहा ओके आहा ओके आहा
तर मैले उसलाई बिहे गरिसकेँ अथवा उसलाई मैले लभ गरिसकेपछि मैले लेडिज मान्छेलाई हेर्ने पर्सपेक्टिभ नै चेन्ज भएको छ क्या, because of her.
okay आहा
किनभने सानो कुराहरूले एउटा केटी मान्छेलाई कत्रो इफेक्ट पर्छ अथवा कहिलेकाहीँ हामीलाई थाहा नै हुँदैन, हामी एउटा आफ्नो एज
thank you so much, thank
हो त
अथवा टाइमिङले पनि हामीले गर्ने बिहेभियरले एउटा लेडिज मान्छेलाई कस्तो इफेक्ट परिरहेको छ हामीले रियलाइज गर्न सक्ने, किन हामीलाई त्यो इमोसन थाहा हुँदैन।
एकदम।
तर उसँग क्लोज भइसकेपछि उसलाई जुन इमोसनले हर्ट गर्छ अथवा नराम्रो लाग्छ, डेफिनेटली सबै मान्छेलाई त्यही इमोसनले अथवा त्यही कुराहरूले इफेक्ट गर्छ नि त। सो त्यो कुरो चाहिँ मैले सिन्सियरली बुझेँ कि आफ्टर हाम्रो लाइफ भइसकेपछि उसले यो कुराले मलाई बुझायो कि यो कुराहरू चाहिँ लाइक हुन्छ नि,
ओके लाइफ भएपछि भनेपछि यसरी मैले चाहिँ बुझ्दा हुन्छ, मैले 15 वर्ष भयो चिनेको दिवाकर भट्टराईलाई मैले मायावी हेर्दाखेरि थप चिन्ने मौका पनि पाउँछु रियल लाइफ
हो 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 दाइ, हो रिलेसनको कुरामा हुन्छ नि,
you. Definitely दाइ, कुरामा
रिलेसनको कुरामा।
रेस्पेक्टको कुरामा चाहिँ मैले त्योभन्दा पछि मलाई आफैलाई नै आएको चेन्जेस के हो भने नि, हिजो लाइटली हामीले अनइन्टेन्सनल्ली अथवा लाइटली भनिने कुराहरू पनि मान्छेको लाइफमा कत्रो धेरै फरक पर्न सक्छ भन्ने कुरोको इमोसन चाहिँ मैले बुझेको हो क्या।
ओके ओके, कस्तो राम्रो कुरा। मैले दिपिकाजीलाई सोधेँ होइन, कसले कसलाई प्रस्ताव राखेको?
हजुर।
अब मायावीमा अलिअलि आयो भने मायावीलाई यसो जोडाउला होइन, दिवाकरले दिपिकालाई प्रस्ताव राखेको अथवा दिपिकाले दिवाकरलाई प्रस्ताव राखेको?
अब यसमा चाहिँ म भन्छु दाइ,
होइन, कहाँ त्यसो भन्दा त्यो यता मैले यता सोधेको छु अहिले।
ए यस्तो छ दाइ, अब प्रस्ताव चाहिँ खास हाम्रो दुवैले त्यसरी प्रस्तावै भनेर एकदम अफिसियल प्रस्ताव राख्नै परिएन होइन।
राख्नु परिएन, सँगै काम गऱ्यो। ओके
काम गर्ने क्रममा एकअर्काको बिहेभियरप्रति हुन्छ नि यो कुरा आकर्षण, आकर्षणबाट प्रेम हुँदै हुँदै अगाडि बढेको सम्बन्ध हो कि।
आहा आहा आहा
सो त्यो कुराले गर्दा प्रस्तावै भनेर चाहिँ थिएन, तर दुईजनालाई नै एकअर्काको चिनिरहँदाखेरि चाहिँ के चाहिँ विश्वास थियो भने उहाँलाई पनि लागेको रहेछ त्यो कुरा अहिले आएर बुझ्दाखेरि सी is the one भन्ने, मलाई पनि he is the man of my life भन्ने थियो होइन।
ओके ओके हो। अनि तपाईँलाई एउटा कुरो भनेको थियो, दिवाकरको योभन्दा पहिला ऐश्वर्याभन्दा पहिला एउटा गर्लफ्रेन्ड थियो, लभ परेको थियो, अलि त्यो के भनेको थिएन?
मलाई मेरो जिन्दगीमा के छ भने दाइ एकदम सिम्पल कुरा, म लाइफलाई एकदम कम्प्लिकेटेड बनाउनै चाहदिनँ कि मेरो
ओके, त्यो भनेको थियो कि थिएन होइन? ऊ अलरेडी गर्लफ्रेन्ड होइन त्यो थियो नि है,
होइन त्यो थिएन क्या मैले होइन, तपाईँले जसरी गरेँ नि
होइन भए पनि it's okay होइन, उहाँको एक्सेसहरूसँग मेरो राम्रो छ दाइ।
होइन? अब मैले के
मेरो जे जे थियो मलाई पहिल्यै भएको जति सबै
यस्तो छ दाइ,
मेरो क्वेसन सिद्धियो क्या, अब मेरो क्वेसनै सिद्धियो।
सक्यो दाइ, मैले सक्दिएँ।
अब मैले फेरि यता बोयफ्रेन्ड थियो उहाँको पनि, मैले ऐश्वर्यको बारेमा इन्टरभ्यू गर्दा उहाँले मेरो पहिला एक्स थियो भन्नुभएको थियो क्या।
ओके, लक्किली दाइ,
ल भन्नु त,
अब के हो भन्नु त?
लक्किली त्यो थिएन, हामी लक्की त्यस कारणले गर्दाखेरि। र यदि हुन्थ्यो भने त्यो पास्टलाई म एकदम ब्युटिफुल तरिकाले एक्सेप्ट गर्थेँ। जसको पनि पास हुनु पाउँछ दाइ।
पास्ट हुन पाउँछ दाइ, कसैको ब्याड होला।
सल्लाह गरेर आज राष्ट्रलाई सिद्ध्याइदिउँ, कट्टा हान्ने भन्ने प्लान चाहिँ क्या आज त के हो?
हाम्रो जिन्दगीमा कुनै पनि, मैले भने नि, बाहिरको एक्सटर्नल फोर्सेसले अरूले गरिएका कुराहरूले
ओके,
अहिलेसम्म एफेक्ट गरेको छैन।
अफेक्ट गर्ने भए हामी यहाँसम्म आइ नै पुग्दैन थियौँ नि दाइ,
कस्तो राम्रो कुरा यार,
हो दाइ,
होइन?
कस्तो मनपर्ने कुरा एकदम होइन।
हाम्रो रिलेसन नै हुँदैन थियो।
दिवाकर, म तपाईँलाई सोधेँ, बडो मिठो कुराकानी भयो होइन। दिपिका जस्तो वाइफ जीवनसाथी पाउन कमै हुन्छ, कमै भाग्यमानी हुन्छ होइन। कस्तो लाग्छ दिपिका जस्तो एउटा वाइफ पाउनु भएको छ जसले फ्यामिलीलाई छोरी बनिदिनु भएको छ? कतिपयले के भन्नुहुन्छ भने होइन छोरी छोरी हुनुपर्छ, बुहारी बुहारी हुनुपर्छ, बुहारी छोरी हुन सक्दैन, छोरी बुहारी हुन सक्दैन, डिबेट यो छ नि होइन।
ओहो,
तर उहाँले के भनिरहेको छ भने म बुहारी होइन, म त्यहाँ छोरी भएर बसिरहेको छु।
हो,
यस्तो मान्छे कमै पाइन्छ क्या। तपाईँलाई कस्तो फिल हुन्छ?
आम ब्लेस्ड कि यो कुरामा चाहिँ मलाई कहिलेकाहीँ म बुढीलाई भन्छु कि बुढी भगवान्ले मलाई सबै कुरा ठग्यो होला अथवा हुन्छ नि लक्कीली मलाई त्यत्रो म हुन्छ नि लक्की भइनँ होला, तर सबै कुरा नदिएर एउटा बेस्ट कुरा दियो that you're भन्छु क्या। मलाई लाग्छ दाइ मनदेखि नै त्यो, किनभने ऊ मेरो साइडमा छ नि दाइ, ढाँटेको होइन, म बिचमा आफ्नो धेरै हुन्छ नि आफूले बिजनेसहरू गरेँ डुब्यो, लाइक आफूले फिल्म बनाएँ यत्रो एक वर्ष भयो लम्बिएको होइन, एकदम कठिन परिस्थितिबाट गुज्रेको छु।
हो त, हो त, आहा आहा आहा।
तर जब ऊ मेरो साइडमा हुन्छ नि दाइ, के पनि लाग्दैन क्या मलाई। म जति ढलेर पनि मजाले उठेर फेरि हुन्छ नि त्यो उचाइमा पुग्न सक्छु भन्ने लाग्छ क्या दाइ। त्यो चाहिँ स्ट्रेन्थ चाहिँ नेक्स्ट लेभलको हुँदो रहेछ दाइ, मैले आफूले फिल गरेको।
दिवाकर भट्टराईको सफलतामा दिपिका प्रसाईको पनि हात चाहिँ देखियो त्यसो भए ज्यादा हात छ।
डेफिनेटली उसको ज्यादा हात छ, किनभने म मेबी यो टाइममा म सिङ्गल थिएँ अथवा मेरो राम्रो पार्टनर थिएँ भने दाइ एक लेभलमा मान्छे हुन्छ नि, मैले यत्रो 5 वर्षदेखि मिहिनेत गरेको छु, लाइक एक वर्षपछि म सिनेमा लिएर आउँदैछु। लाइफमा धेरै हामी एउटा सामान्य फ्यामिलीबाट स्ट्रगल गर्दै गर्दै आएको मान्छे यो फेजमा आइरहँदाखेरि धेरै उतार चढावहरू भए लाइफमा, मान्छे आउट अफ कन्ट्रोल हुनसक्छ नि।
हो त,
तर मलाई उसले यसरी ड्राइभ गरेको छ कि त्यो मेरो खुसी, मेरो त्यो हुन्छ नि भित्रको त्यो इमोसन र मेरो त्यो प्यासन जुन छ नि अलिकति पनि डगमगाएको छैन दाइ।
कस्तो राम्रो है, मजा लाग्यो, कस्तो मिठो हो। यो हो नि सफलताको सूत्र होइन।
हो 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 नि दाइ,
अब मैले फेरि तपाईँलाई सोधेँ होइन, दिपिका अघि पनि मैले भने कसैको मम्मी हो, बुहारी हो, श्रीमती हो, कलाकार हो होइन।
हो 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 हो
हामीले दिपिकाको कलाकारिता बढी देखेका छौँ र मम्मीको पन पनि देखिरहेको छ।
हो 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 हो।
पछिल्लो समय मम्मीको पन पनि हामी देख्छौँ सोसियल साइट मार्फत होइन। तपाईँलाई चाहिँ नि दिपिका कलाकारिता र दिपिकाको श्रीमतीपन, मम्मीपन, बुहारीपन, छोरीपन कुन चाहिँमा तपाईँ इन्जोय गर्नुहुन्छ?
ऊ सबै वेमा राम्रो छ, तर बेस्ट चाहिँ के हो भने मेरो वाइफ नै हो। इभन अहिले बेबी भएर पनि ऊ बेस्ट मदर भन्दा नि बेस्ट वाइफ नै हो मलाई लाग्छ, त्यही नै हो।
ओके,
किन अहिले पनि म मेरो बेबीको भन्दा कहीँ न कहीँ मेरै बढी फिकर छ क्या उसलाई स्टिल।
हामी दुईजना एकअर्कामा यस्तो धेरै अब्सेस छौँ नि दाइ, होइन?
है है है,
स्टिल हामी डेटिङ फेजमै छौँ भन्ने जस्तो लाग्छ कि हामी बिच पनि यो कुराहरू हुन्छ।
हो हो हो।
सायद यही नै हो, रोमान्स चाहिँ तपाईँको जिन्दगीभर कायम रहिरहनुपर्छ एउटा सम्बन्धमा, होइन?
रहिरहनु पर्छ। आहा
रोमान्स पनि एकदम ठुलो सूत्र हो सम्बन्ध अगाडि बढाउनलाई र यो किप गोइङ गरिराख्नको लागि चाहिँ।
आहा, ओके, आहा,
सो त्यो कुराले गर्दाखेरि चाहिँ उहाँले भने जस्तै र मलाई पनि के लाग्छ कि मैले जुन दिन थाहा पाएँ र फिल गरेँ he is the man of my life भन्ने, मलाई I one in life जस्तो लाग्छ कि जीवनमा जितेँ जस्तो लाग्छ कि मलाई।
ओके, आहा,
अब यति भएपछि म जतिको मान्छेले के चाहियो दाइ लाइफमा होइन?
सकिगयो नि यार, एक अर्काको लागि बनेको एउटा कहिलेकाहीँ हुन्छ नि फिल्महरू हेर्दाखेरि कसैले चाहिँ भगवान्ले नै तिमीहरू दुईजना चाहिँ जोडी बने भनेर पठाएको हुन्छ होला, सायद तपाईँहरूलाई पनि भगवान्ले नै तिमीहरू चाहिँ जोडी
हो। सो मैले बरु राइट,
होला, भगवान्कै कृपा पनि हो दाइ, हो
बनेर भन्, कृपा त्यही नै
सो
डेफिनेटली।
होला।
अडियन्सले यहीँबाट बुझ्न सक्नुहुन्छ मैले यसै कारणले पनि म बेस्ट लभ स्टोरी फिल्म बनाउँछु क्या भाइ, किन मेरो फिल्मभन्दा
त्यसको लागि के गर्नु पर्यो? 14 गते मायावी
मायावी हेर्नु
हेर्नु पर्यो, हेर्नु पर्यो
हेर्नु पर्यो होइन,
पर्यो,
होइन, यतिको लागि पनि हेर्नुहोस्, किन म यति धेरै आफू जीवनमा त प्रेम गर्छु भने मैले इमेजिन गरेको जीवनमा कस्तो
मायावी हेर्नु पर्यो होइन। आहा,
कस्तो गर्नुभयो होला?
प्रेम गरौँला मैले क्या।
अनि मैले मेरो बुढीलाई चाहिँ मायावी हेर्नु भनेको कि है।
लिएर जानुहोस् है।
पर्छ, डेफिनेटली पर्छ।
रोमान्टिक कुरा धेरै कुरा गर्न मन थियो
हो हो
हजुर,
होइन, अझै पनि गर्न मन थियो, तर योभन्दा म बढी गर्दिनँ किनभने हामी मायावीलाई टाइम दिउँ आजलाई।
ओके
ओ
कुनै दिन यसै नै भेटेर गफ गरौँला होइन।
राइट, हो डेफिनेटली
स्योर दाइ।
मायावी किनभने रिलिज डेट नजिक आइरहेको छ, दर्शकले यसले मायावीको कुरा गर्दै हुन्थ्यो अझ के थियो भन्ने एउटा एक्साइटमेन्ट
हो, आइरहेको छ होला, हो हो हुन्छ,
ओ
छ नि त, हामी मायावीमा आउँ होइन।
हो।
मैले दिपिकालाई सोधेँ, दर्शकहरू नि के सोचेर चाहिँ मायावी हेर्न जाने होइन, हेरेपछि केही न केही म्यासेज त आउँछ नि त होइन। रोमान्टिक आफ्नो ठाउँमा छ, हरेक कुरा आफ्नो छ, तर पनि यो चाहिँ जिस्ट पोइन्ट भन्छ नि, के चाहिँ लिएर आउनुहुन्छ होला?
जिस्ट त दाइ प्रेम नै हो होइन, प्रेमभन्दा बाहेक टाढा रहेर केही पनि गरिएको छैन, प्रेमकै इमोसन समातिएको छ फिल्ममा होइन।
प्रेम नै हो। ओके ओके
र यो कुरा अघि उहाँले पनि भन्नुभयो, प्रेम एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डमा, एउटा श्रीमान श्रीमतीमा मात्रै नभएर प्रेम चाहिँ, लभ चाहिँ तपाईँको हरेक इन्डिभिजुअलमा, हरेक रिलेसनसिपलाई चाहिँ आधार बनाएर गरिएको छ।
नभएर ओके
जुन जस्तो फिल्ममा तपाईँको एउटा ड्याड सनको होला, डटर ड्याडको होला होइन, एउटा हजुरआमा र नातिको स्टोरी होला होइन, यी सबै कुरा चाहिँ तपाईँले प्रेमको भावहरू देख्न सक्नुहुन्छ यो फिल्ममा चाहिँ, मायावीमा चाहिँ।
ओके मायावीमा होइन। मैले यो क्वेसन तपाईँलाई सोधेँ।
यसो छ, अब जाँदाखेरि चाहिँ मैले भन्छु थिएटरमा किन जाने मेरो फिल्म मायावी नै हेर्नलाई, किन त्यो तिनवटा फिल्म लागिरहेको छ।
आहा आहा
वाइ मायावी भन्दाखेरि चाहिँ तपाईँ जीवन मैले भने एउटा चाहिँ ह्याप्पिनेसको कथा पनि हो क्या। मान्छे चाहिँ जीवनभर खुसी हुन चाहन्छ, तर खुसीकै पछाडि भाग्दा भाग्दै प्रत्येक पल दुखी भइरहेको हुन्छ क्या मान्छे, होइन? सुखको पछि भाग्ला, खुसीको पछि भाग्ला, तर त्यो खुसी अनि त्यो सुख चाहिँ तपाईँको अगाडि यहीँ छ क्या, कपमै छ क्या।
ओके
तपाईँ यो कप छोडेर लाइक ठुल्ठुलो कुरा सोच्नुहुन्छ, त्यो चाहिँ एउटा सामान्य फ्यामिली अथवा सामान्य मान्छेको जीवन कसरी खुसी हुन सक्छ होइन, मान्छेको ह्याप्पिनेसको स्टोरी हो यो चाहिँ। र अर्को कुरो चाहिँ तपाईँको रिलेसनको एउटा बन्ड हुन्छ नि, चाहे साथी होस् चाहे ड्याड मम, तपाईँले त्याग हुन्छ नि एउटा, तपाईँले पाउन खोज्नु हो भने संसारमा तपाईँले केही पनि पाउनुहुन्न क्या, जब तपाईँले दिनुभयो भने सबै कुरो पाउनुहुन्छ क्या। त्यो एउटा राम्रो थट छ क्या फिल्ममा। तपाईँले प्रेम भन्ने कुरो चाहिँ जति राम्रोसँग दिनुहुन्छ नि त्यसले मल्टिप्लाई गरेर आउँछ क्या फिल्म चाहिँ, प्रेम चाहिँ मेन चाहिँ यो
त्यति नै राम्रो पाउनुहुन्छ। हो, यो कुरा चाहिँ मायावी हेरेर पनि
मायावीमा
बुझ्नुहुन्छ।
हामीले त्यो बुझ्न सक्छौँ
मेन चाहिँ
बुझ्न सक्छौँ,
होइन?
मेनको थट प्रोसेस चाहिँ के हो भने यसको तपाईँले प्रेम प्राप्तिमा सोच्नुभयो भने मेबी तपाईँले प्रेम पाउनुहुन्न, तर तपाईँले प्रेम त्यागमा समर्पणमा सोच्नु भने तपाईँले त्यागेको प्रेम पनि प्राप्त हुन्छ क्या।
हुन्न।
यो चाहिँ मेन कुरा चाहिँ थट चाहिँ यो
इन रिटर्न आउँछ जेस्ट।
यो एउटा आउँछ,
हजुर
हो।
यसको लागि पनि हामीले मायावी हेर्नुपर्छ।
हो
पर्छ।
मायावीको सफलताको शुभकामना है त।
हस्, thank you.
ओके, अब यति धेरै रमाइलो कुराकानी, माया प्रेमको कुराकानी भयो, अब बुढाबुढीलाई गेम खेलाउँछु म है त।
हस्, त्यही हो, स्योर।
यहाँ अब केही फोटोहरू आउँछ, चिनेर सल्लाह गर्न पाइयो, यसमा चाहिँ गेस गर्नुपर्छ।
हस्, ओके।
हस्, ओके, पहिलो
हुन्छ दाइ, हुन्छ,
चिनेर सल्लाह गर्न पाइयो पाइएन?
सल्लाह गर्नु पाइयो, सल्लाह गरेर
पाइयो। ओके
पाइयो है।
भन्नु पाइयो, पाइन्छ पाइन्छ है त।
ओके
पहिलो क्वेसन यहाँको लागि। अब दुईटा फोटो आयो होइन, त्यहाँ कसैको नाम भन्छ।
हजुर।
ल मैले क्लु पनि दिएँ, फिमेल नाम भन्छ,
ओके,
सल्लाह गर्नु पाइन्छ।
भगवती।
हजुर, भगवती।
भगवती।
अरू एकातिर गीता छ, एकातिर छ होइन, यसलाई अलिकति
दुईटा फोटो, एउटा फिमेलको नाम हुन्छ।
42 सेकेन्ड
ए, यो दुईटा फोटोलाई जोडेर
दुईटा फोटो जोडेर कोही फिमेलको नाम भन्छ,
एउटा नाम फिमेल आउँछ,
भागवत गीता
त्यस्तो नाम, फिमेलको नाम
भनेको यो
फिमेलको नाम भन्छ क्या। अब यो दुईटा फोटो
दुईटा फोटोलाई जोडेर
जोड्दाखेरि गीता प्लस अर्को के हुनसक्छ?
जोडेपछि नाम भन्छ क्या। ल अलिकति आयो, ल गीता, फर्स्ट नेम चाहिँ गीता आयो। ल 17 सेकेन्ड बाँकी छ है।
ए यो पनि हो। ओके, गीता के हो यार, फिमेल नाम भन्छ, भगवान्कै नाम भन्छ।
फिमेल नाम भन्छ, कुनै फिमेल नाम भन्छ, भगवान नाम नभनौँ होइन,
ओके, गीताञ्जली
गीताञ्जली
गीताञ्जली भएन, म भनौँ
भन,
भन्नु त।
गीता देवी।
ए ओके, देवी।
गीता एकातिर देवी हुनुहुन्छ नि त्यहाँ होइन, गीता देवी है त।
ए ओके ओके, ए यो खालको आइदियो। ओके,
ओके, सेकेन्ड क्वेसन यहाँको लागि।
यो म फेल हो म।
अब फेरि पनि नाम भन्छ
राम रामकुमारी।
रामकुमारी।
हो, अब आयो है, एकदम सही जवाब दिनुभएको छ, रामकुमारी नै हो।
ओके, ए बल्ल आइडिया बुझ्यो।
कुनै ठाउँको नाम भन्छ यो,
भानु भानु भक्त र ओके, यो के अरे तोम्बा होइन, यो के हो?
पूर्वाञ्चलको कुनै ठाउँ पनि होला होइन, कुनै ठाउँको पनि तुम्बा।
के हो भन त, तिमीले यसमा अलिक स्मार्ट छौ, मेरो दिमाग थाहा छैन।
लु त लु त लु त, भानु ठिक हो, ल आइसक्यो
भानुचोक।
भानु चोक।
मिलाउनु भयो?
स्मार्ट चाहिँ यतै रहेछ है। ओके, एकदम सही जवाब, भानु चोक, भानु चोक नै
ए यस्तो आइडिया रहेछ।
भानुचोक।
भइहाल्यो। अर्को क्वेसन, अब कोही मेल नाम भन्छ।
विष्णु विष्णु कृष्ण,
विष्णु कृष्ण, विष्णु,
आहा,
विष्णु कृष्ण के
विष्णु कृष्ण,
विष्णुलाल।
विष्णुलाल,
विष्णुदेव,
आहा आहा आहा, यसो धेरै नाम भन्ने रहेछ मेरो अहिले दिमागमा आयो कि।
विष्णु र
विष्णुलाल पनि त भन्न पाइयो कृष्णजीलाई होइन?
लाल भन्नु पाइन्छ कृष्णजीलाई?
लाल सानो नन्दलाल भन्छौँ नि त।
लाल पनि नन्दलाल, विष्णुलाल,
नन्दलाल, ल यो पनि मैले माने है। ल अरू पनि भन्छ, एकछिन डिस्कस गरौँ त, अरू पनि टाइम छ।
ओके, विष्णुदेव, विष्णुदेव,
मैले खोजेको नाम आउँछ कि आउँदैन है त मैले।
विष्णुजी, विष्णु के हुनुहुन्छ भन?
विष्णु कृष्ण
है मिलिसकेको छ एन्सर, हामीलाई मानिसकेको छ, तर पनि अरू
राइट, प्रपरली अहिले सुनिरहेको।
म क्लु दिन्छु है त।
ओके,
एकजना सिङ्गरको नाम पनि आउँछ कि यसबाट चाहिँ।
नेपाली
आइडिया भएन दाइ यसमा।
आइडिया भएन, म भन्छु है त, नारायण गोपाल
हजुर।
ए नारायण गोपाल, ओके, नारायण गोपाल,
ओ my God.
अथवा विष्णु गोपाल होइन, त्यो पनि भयो।
Okay
ओके, त तपाईँले मिलाउनु भएको छ है, त्यो विष्णुलाल पनि मिल्छ। अब अन्तिम क्वेसन यहाँको लागि, कुन एउटा ठाउँको नाम भन्छ अब काठमाडौँको कुन एउटा ठाउँको नाम
यो आइसकेको छ मलाई के अरे
आइसक्यो?
के छाप?
त्यो पैताला हो यतापट्टिको चाहिँ
ढुङ्गे, ढुङ्गा,
होइन, म नाम उहाँको नाम
लु है लु है लु है, ठाउँको नाम भन्छ, काठमाडौँको एउटा ठाउँको नाम भन्छ।
ठाउँको नाम होइन दाइ?
के छ,
छाप केही छ, छाप भन्ने केही छ, नाम छैन नि छाप।
ओके, पार लाग्ला जस्तो भएन
के होला त,
यो पार लाग्दैन त यो।
यो, पार लाग्ला दिपिका, पार लाग्दैन?
लाग्दैन होला दाइ, त्यति आइडिया भएन।
म भनौँ सीता भाइला,
भनौँ त। ए सीता
इन्ट्रेस्टिङ रहेछ,
इन्ट्रेस्टिङ है यो।
सीता भाइला होइन त? ओके, यो सेगमेन्ट कसलाई?
एकदम रमाइलो लाग्यो दाइ।
इन्ट्रेस्ट एकदम हुन्छ नि,
रमाइलो,
हामीले नगरेको खालको पाटो भयो कि यो चाहिँ।
रमाइलो रमाइलो, फन फन। ए
रमाइलोको लागि हो।
हजुर हजुर
अब अर्को सेगमेन्ट, अन्तिम सेगमेन्ट, दिवाकरजीलाई सोध्ने क्वेसनको क्लु दिपिकाजीले तपाईँले दिने होइन, तपाईँलाई सोध्ने क्वेसनको क्लु दिवाकरजीले।
हुन्छ।
पहिला हामी कसलाई सोध्ने ल भन्नुहोस्
पहिला
मलाई सोध, किन म यो यस्तो कुरामा अलिक कमजोर छु।
पहिला। ओके, मैले तपाईँलाई सोध्ने।
राइट।
ओके, दिपिकाजीलाई देखाउनु अब। उहाँ अहिलेको एकदमै चलेको गायक हुनुहुन्छ, एकदमै हिट कन्सर्टमा हिट गायक हुनुहुन्छ, Pramod Kharel.
Pramod Kharel,
Sure.
Durgesh Thapa,
अरू
female
male
male.
Male
I think कन्सर्टमा ज्यादा हिट दुर्गेश थापा।
दुर्गेश थापा। म एउटा क्लु दिन्छु त, उहाँको कारणले गर्दा अन्य केही व्यक्तिहरू अहिले कन्ट्रोभर्सीमा पर्नु भएको छ।
ओके, गायक कन्ट्रोभर्सीमा
गायक कन्ट्रोभर्सी उहाँको कारणले अरूलाई चाहिँ विवादमा आउनु भएको छ।
कारणले अरूलाई चाहिँ कन्ट्रोभर्सी।
विवादमा आउनुभएको छ। ओके,
ए भर्खर सुनेको, right, Kumar Sagar.
हो, Kumar Sagar, sure हो।
Okay sure.
हेर्नुहोस् त, एकदम सही सही जवाफ दिनुभएको छ।
Okay
अब हामी दिपिकाजीलाई सोध्ने यसरी। अब दिवाकरजीलाई देखाउनुहोस्, अब भन्नुहोस्। रमाइलो छ है, रमाइलो। त्यो सिकाउने हिसाबले गयो भने कारवाहीमा पर्छ है।
okay okay okay.
होइन अलिकति हिँड्दिन पाइयो नि त।
यही दिनु पाइयो, पाइछ।
अहिलेको एकदम अब महोत्सवतिर पनि पपुलर एक्टर सबैले
आहा, एक्टर
पल शाह, पल शाह डेफिनेटली अब उहाँ जति पपुलर अरू कोही हुनुहुन्न।
कोही छैन है, तर अलिअलि बुढीलाई जिताउनु भयो षड्यन्त्र त्यो भएको हो क्या।
पल शाह यो त एकदम सजिलो भयो नि त मेरो लागि
दिएन मैले,
सजिलो छ, ठिक छ, एकदमै
दाइ।
तिम्रो सजिलो दिएँ मैले।
सजिलो छ।
हजुर
त्यो सँगै काम पनि त गरिराखेको छ नि त है।
ओके ओके
गरिरहेको छ हो
एकदम सही जवाब पल
सही,
पल शाह।
शाह। अब हामी तपाईँलाई सोध्छौँ होइन, अब षड्यन्त्र गर्नु पाइएन है।
ओके।
होइन, कोसिस गर्छु दाइ म।
ओके,
पहिलो मुभीमा सहकार्य गरेको एकदमै उहाँलाई दर्शकले एकदम रुचाइदिनु भएको।
मैले सहकारी कि तिमीले सहकारी?
तपाईँको पनि मेरो मेरो अपोजिटमा पनि
दिपिकाले गरेको म हो कि त्यो राष्ट्रिय फोटो हो कि त्यो मैले इन्टरभ्यू गरेको थिएँ, त्यो सहकारी भने रमेश
रमेश उप्रेती दाई,
मेरो अपोजिटमा पनि हुनुहुन्थ्यो अर्को को एक्टर।
प्रशान्त ताम्राकार,
एकदम सही जवाब।
प्रशान्तजी।
अब हामी सोध्दैछौँ,
उहाँको अहिले चाहिँ एक किसिमले एकदम हाइलाइटेड एक्ट्रेस जो एकदम राम्रो काम गर्नुहुन्छ, राम्रो आफ्नो इमेज बनाउनु भएको छ अहिलेको, जो top most actress
राम्रो काम गरिराख्नु भएको छ,
Swastima Khadka.
Definitely.
त्यस बुढाबुढीको अन्डरस्ट्यान्डिङ यसबाट देखिन्छ क्या।
Okay
okay, अब हामी सोध्ने पालो उहाँलाई होइन त,
हजुर,
okay.
यसलाई अब दिपिकालाई,
उहाँलाई चाहिँ एकदमै राम्री अभिनेत्री भनेर हामी चिन्छौँ र तपाईँले पनि चिन्नुहुन्छ, तपाईँलाई पनि एकदमै मनपर्छ। अलिकति पुरानो हामीभन्दा अघिल्लो जेनेरेसनको
राम्री अभिनेत्री, ब्युटिफुल,
राम्री राम्री ब्युटिफुल, राजेश दाईसँग धेरै जोडी मन पराइदिनु भएको।
निरुता सिंह,
निरुता सिंह। अरू
अरू
तपाईँको नेपाली फिल्मको राम्रो हिरोइन भनेपछि दिमागमा प्याट्ट आउने को आउँछ त्यो भन्नु नि त।
करिश्मा मानन्धर। ओके
राइट आन्सर।
ओके, अब अन्तिम क्वेसन है त, दिपिकाजीलाई सोध्छ होइन, उतालाई
ओके ओके। मलाई अब अहिलेको एकदम पपुलर मान्छे जो चाहिँ तिमीले काम पनि गरिसकेका छौ होइन, अनि एकदम राम्रो, पर्सनली पनि एकदम राम्रो मान्छे
गरिरहेको छ,
काम गरिसकेको छु।
गरिसकेका छौ तिमीले, अहिले जस पपुलर हुनुहुन्छ उहाँ, एकदम पपुलर।
एकदम पपुलर पनि।
दिपक राजगिरी,
अरू अप्सन?
रमेश दाइ त होइन,
मेबी त्यही टिमबाट होइन, अहिले भभकाभक काम गरिरहनु भएको छ, पपुलर अहिले।
केदार घिमिरे,
एकदम।
Okay ओके,
माग्ने बुढा।
यो गेमबाट के थाहा भयो थाहा छ?
हजुर,
दुईजनामा अन्डरस्ट्यान्डिङ, अर्को अन्डरस्ट्यान्डिङ भनेको एकले अर्कालाई कन्भिन्स गर्न पनि सक्ने रहेछ र एकले अर्कालाई भनेको कुरालाई बुझ्न पनि सक्दो रहेछ। यो पनि प्रुफ होइन। ओके, एकदमै रमाइलो कुराकानी भयो।
हस्, thank you दाइ। हजुर,
समय दिनु धन्यवाद। र मायावी अब 14 गतेबाट रिलिज हुँदैछ, सफलताको शुभकामना
thank you
हस्, thank you so much
दुवैजनालाई,
so much दाइ,
दाइ।
दुवैजनाको आगामी दिनको लागि सफलताको शुभकामना र मायावीको सफलताको शुभकामना।
thank you so much दाइ।
हस्, thank you so much, thank you दाइ।
दर्शकवृन्द, आजको कार्यक्रममा निर्देशक दिवाकर भट्टराई र अभिनेत्री दिपिका प्रसाईसँग कुराकानी गर्ने मैले मौका पाएँ। अब म मायावीको कुरा गर्छु। मायावीमा एउटा कुरो, दिवाकरको एकदमै धेरै मेहनत छ, लगानी छ। 15 वर्षको मेहनत मायावीमा अझ लगाउनु भएको छ, त्यसको लागि पनि तपाईँले मायावी हेर्नु। अर्को कुरो, सुपरस्टार पल शाहको अभिनय रहेको छ। पललाई नयाँ रूपमा पाउनुहुन्छ र परिमार्जित रूपमा पाउनुहुन्छ, दिवाकरजीले भन्नुभयो। पलको लागि पनि तपाईँले मायावी हेर्नुहोस्। र दिपिका आफैमा एउटा राम्रो अभिनय गर्दै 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 आफूलाई निखारता ल्याउँदै ल्याउँदै गर्नुभएको अभिनेत्री, तपाईँको मायाले, तपाईँको सपोर्टले दिपिकालाई भोलिको दिनमा अझ राम्रो हुन्छ। यी यस्ता कारणले गर्दा मायावी हेर्नुहोस्। र म चाहिँ के भन्छु भनेदेखि, मलाई दुईजनाको कुरा सुने र मैले चाहिँ ट्रेलर हेरेँ, ट्रेलर हेर्दा मलाई मायावी एकदमै मन परेको हो। त्यही भएर मैले आज दुईजनालाई जबरजस्ती बिजी हुनुहुन्थ्यो, जबरजस्ती बोलाएको कुरा गरौँ भनेर, र ट्रेलर राम्रो बनेको छ र मेरो लागि पनि मायावी हेरिदिनुहोस् भन्ने आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।